बारबरा भन्नुहुन्छ होइन, त्यो बारबराको म्याडमलाई नागरिकता दिने नै उहाँ हो। He is one. राजाले 30 वर्षसम्म नागरिकता नदिएर राखेको थियो त्यो लेडीलाई। यिनी नै हुन् वामदेव गृहमन्त्री हुन्। हामी के अर्को, मलाई अर्को सोध्नुहोस् बाबु, मलाई म एकदम रिमोट ठाउँ घुमेँ
त्यही त, अब उहाँले बारबरा फाउन्डेसन थाहा थियो भनेको कारण त्यही त होला डाक्टर साहब।
त अब म के गरौँ त बाबा? उनले भनेको they were anti nation होइन, they were revolting against us. तैपनि उहाँलाई के लागिरहेको थियो भने प्रधानमन्त्री चाहिँ मै, त्यही भने उहाँले। किन मैले चुप लागेँ भने आखिर त कहाँ जालास मछली मेरै ढडिया, यिनीहरूले जे गरे पनि भनिरहेको थियो जेन्जी नै हामी हौँ, जेन्जीका त हामी कहाँ हतियार चारा, यो विद्रोह गर्यो गराइयो भनेको छ कि छैन उहाँले?
हो।
उहाँलाई के लाग्थ्यो भने यसपछि प्रधानमन्त्री हुने कोही छैन यो देशमा होइन, यो बालेन शाह लेभलको मान्छे यो देशको प्रधानमन्त्री होला भन्ने कुरा कल्पनै गरेको थिएन प्रचण्डले। त्यसपछि को प्रधान, उनीहरूलाई सुशीलाले भनेकै छ त, बालेन लगायतका मानिसहरूको एउटै लक्ष्य थियो केपीलाई लखेट्ने।
हो।
त्यसपछि खाली ठाउँ हुन्छ, को हुने त प्रधानमन्त्री? म भन्ने सोचाइ थियो उहाँको। किनभने जम्मै सुशीलालाई न्यायाधीश बनाउने उहाँ नै हो, बालेनहरू र हर्क साम्पाङहरू गणतन्त्रका राम्रा फुलहरू भनेर उकेर लाउने पनि उहाँहरू नै हो, उहै होइन।
हो। हो।
हामी के गरौँ बाबु, अब बारबरालाई नागरिकता दिने पनि उहाँ नै हो, अब हामी के गरौँ यसमा?
त्यो त टिओबी पनि मलाई थाहा थियो, बारबरा फाउन्डेसन पनि मलाई थाहा थियो उहाँ भन्नु।
अब हामी सरी, हामी यसमा के गर्न सक्दैनौँ, थाहा थियो त हामी के गरौँ, हामीलाई त थाहा थिएन। इमान्दार भन्ने हो भने बारबरालाई प्रचण्डले नागरिकता दिएको भन्ने कुरा मलाई थाहा थिएन पर्सनल्ली, टिओबी यो देशमा छ भन्ने कुरा मलाई त थाहा थिएन। अब उहाँलाई जम्मै थाहा रहेछ, उकेर लाउनु भयो, सारा कुरा गर्नुभयो, आगो लगाउनु भयो, जलाउनु भयो, ताप्नुभयो, अनि अहिले भन्नुहुन्छ हामीलाई थाहा थियो त हामी के गरौँ? म के गरौँ ल भन्नुहोस्, म के गरौँ अब ल, मबाट के हुन्छ भने म गरिदिन्छु, म राजा भए उहाँलाई प्रधानमन्त्री बनाइदिन्थेँ, अब म के गरौँ, मेरो हातमा केही छैन। एउटा भोट हाल्ने हो, हामी हालिदिन्छौँ, उहाँहरू दुरुपयोग गर्नुहुन्छ। अब हामीसँग के छ बाबु, निमुखो नेपाली जनताको प्रतिनिधि न हो हामी। दुर्गम क्षेत्र घुमेर आएको छु, सारा अभाव छ, अप्ठ्यारो छ, एउटा तुइनसम्म चाहिँ हालिदिन सक्दैनन्, एउटा झोलुङ्गे पुल हालिदिन सक्दैनन्।
हो।
मेचीदेखि हामीले गएर चाहिँ पुल उद्घाटन गरिदिनुपर्छ, हर्क साम्पाङले सुनसरीमा गएर चाहिँ के अरे दार्चुलाको दुम्लिङमा एउटा जाबो झोलुङ्गे पुल हालिदिनुपर्छ। उहाँहरूले त के गर्छ जनयुद्ध, पुल काटेर हिँड्ने होइन उहाँहरू, गाविस भवन जलाउने होइन उहाँहरू।
हो।
हामीलाई पनि थाहा थियो त्यो कुरा। अब के भनिदिउँ त, तिमीहरू चाहिँ गाविस भवन जलाउने हो, पुल काट्ने हो भनिदिउँ, अब थाहा थियो भनिदिउँ, अब क्यार्ने हो कि के भन्छन् कमरेडहरू?
डाक्टर साहब, 3 महिना नपुग्दै सङ्घीयतामाथि रासोपाको हमला सुरु भयो भन्ने पनि अहिले प्रचण्ड नै हुनुहुन्छ फेरि।
अब उहाँलाई के मतलब, सङ्घीय त उहाँले ल्याएको त सङ्घीय
उहाँलाई सङ्घीयता किन यति प्यारो भयो डाक्टर साहब?
होइन। अब त्यो त अर्कै कुरा भयो, फेरि त्यो सैद्धान्तिक कुरा भयो होइन। सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो, सङ्घीयता एज सच एकदम राम्रो प्रणाली हो, तर दुरुपयोग भयो उहाँले नै गरेको। ज्वाइँलाई मन्त्री त उहाँले नै बनाउनु पर्यो, उपेन्द्र यादवले वाइफ गर्लफ्रेन्डहरूलाई मन्त्री उहाँहरूले बनाउनु भयो, मधेसवादीहरूले दहेजमा सभासद पदहरू चाहिँ वितरण गरे, त्यसपछि सिस्टम बदनाम भयो, सङ्घीयता बदनाम भयो, धर्मनिरपेक्ष बदनाम भयो। नत्र भने संसारका सबभन्दा राम्रा व्यवस्थाहरू, गणतन्त्र संसारको सबभन्दा जनताको छोरो प्रधानमन्त्री राष्ट्रपति हुनेभन्दा राम्रो राजनीतिक व्यवस्था कुनै अर्को हुन सक्थ्यो, तर उहाँहरूले आफ्नै नेता मर्यो, त्यो नभन्नु भन्छन् साथीहरू, मलाई बोल्न स्वाद लाग्छ क्या, तर परिवारवादसम्म चाहिँ भनौँ this is not good. त्यहाँ बस्न पनि साधारण एउटा कमसेकम आरआर क्याम्पसमा पत्रकारिता पढेको केटो बस्नुपर्छ होला नि त, त्यहाँ जोसुकै त्यहाँ बसेर हुन्छ, तर यहाँको चलन त्यही छ, सबैतिर फेलियर भएपछि मान्छे पत्रकार हुन्छ, राजनीतिमा असफल भएपछि मान्छे कि पत्रकार हुन्छ कि वकिल हुन्छ, अनि त्यसपछि त्यहाँ जग्गा दलाली गरेर कमाउन थाल्छ, त्यसपछि व्यवस्था बदनाम हुन्छ, कानुन व्यवसायहरू बदनाम हुन्छन्, न्यायाधीशहरू बदनाम हुन्छन्, अनि आगो लाग्छ। त्यस कारण मैले भने परिणाम आगजग्नी हो, कारण तिमीहरू हो। अब यहाँ ए बाफ्रे बाफ्रे बाफ्रे, योचोटि मलाई एउटा खलङ्गामा एउटा वृद्ध मान्छे मलाई टुलु टुलु हेरिरहेछ। मैले त बुझेँ मलाई यिनले किन हेरिरहेछन् भनेर, किनभने सोसियल मिडियामा तपाईँहरूको कृपाले म अलिकति बहुप्रचारित छु। त्यसपछि त्यो मान्छे भित्र गयो, भिडियो खोलेछ, हेर्दाखेरि म नेसनल प्रेसमा बोलिरहेको छु यहाँ, यो मान्छे यही हो भन्ने परिसकेपछि हजुर नमस्ते, वृद्ध मान्छे थरथर काँपिरहेछ। अनि तपाईँको घर कहाँ पऱ्यो त हजुर बा भनेर मैले सोधेँ। घर त मेरो काठमाडौँ हो, तर यहाँ मुद्दा लड्न यहाँ आएको भने। मुद्दा लड्ने भन्ने बित्तिकै मेरो कान ठाडो भयो, विषय के थियो त भन्ने मैले विषय के थियो भने म लड्दा लड्दा मेरो मुद्दा चाहिँ सर्वोच्चमा पुगेको थियो। त्यसपछि सर्वोच्चले सुरु अदालतमा, जिल्ला अदालतमा पठाइदियो भनेपछि मैले यो कुरा बोलिरहन्थेँ, किन यो व्यवस्था नेपाली समाज र यो अनुशासनहीनता, अराजकता र अनास्था ल्याउनुको पछाडि मुख्यतः न्यायालय र प्रहरीहरूको जिम्मेवारी छ भन्छु नि म, प्रशासन, प्रहरी इत्यादि, र त्यसको संरक्षक राजनीति भइदियो। यी तिन चारवटाको मिलीभगतमा आज नेपाली जनताको यो अवस्था भयो भन्ने मेरो व्याख्या पछिल्ला दिनहरूमा रहेर आएको। अनि के कस्तो भएको त मैले ती हजुरबासँग सोधेँ। सोद्धाखेरि 10 वर्ष मुद्दा लडेँ, त्यसपछि सुरु अदालतमा पठाइदियो र म जिल्ला धाउन यहाँ आएको छु भनिसकेपछि के तर्क दियो त भने मैले, के तर्क दिएर चाहिँ सर्वोच्चको कुरा जिल्लामा पठाइदियो त भन्दाखेरि तलैदेखि त्रुटि भएको फेला परेको अरे पुनः जाँचबुझ गर्नु भन्ने खालको फैसला भयो। ल हेर्नुहोस्, 10 वर्ष मुद्दा खेपेर पुनरावेदन वा सर्वोच्चबाट चाहिँ कुनै पनि मुद्दा जिल्ला अदालतमा जान्छ भने यो कस्तो न्याय प्रणाली हो ल भन्नु त। यस्तो फैसला गर्नलाई बोलाएर तैँले यो फैसला कसरी गरिस्, किन गरिस् भनेर न्यायाधीशलाई ठिङ्ग्याउने कि त्यो वृद्ध हजुरबालाई फेरि चाहिँ खलङ्गा पठाइदिने, ल भन्नुहोस् त। यस्तो न्याय प्रणाली छ। तर यो एउटा दृष्टान्त मात्रै हो। सर्वत्र आज मलाई भक्तपुरको एउटा स्मार्ट सिटीको कुरा गरिरहेको थिएँ, स्मार्ट सिटी बनाउने भनेर चाहिँ उनीहरूले जग्गा रोका गरे।
हजुर।
अब यो झापासम्म नि मिल्छ, रेलवे ट्र्याक खोल्ने मेची महाकाली भनेर चाहिँ झापाको पनि जग्गा रोक। मलाई दिनको एउटा फोन आउँछ, डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो। फेरि सर्वत्र यस्तो यो स्मार्ट सिटीको कुरा यहीँ भक्तपुर त यहीँ हो नि त।
हो।
पहिला उनीहरूले जग्गा रोका गरे, जग्गा रोका त गरे, तर स्मार्ट सिटी बनेन। जग्गा रोका त भइसक्यो, स्मार्ट सिटी त बनेन। त्यसपछि यसको समय सीमा कति 74-76तिर रहेछ यसको समय सीमा। भित्रभित्र नापीले पैसा खाएर फेरि जसले पैसा खुवाउन सक्यो त्यो जग्गा फुक्का गरिदियो र अरूलाई चाहिँ के भन्यो भने जग्गा रोक्का छ। तर यो एउटा दृष्टान्त मात्रै हो, सर्वत्र यस्ता कुराहरू छन्। झापादेखि कञ्चनपुरसम्म, कञ्चनपुरदेखि तातो पानी भन्सारसम्म यस्ता समस्याहरू चाहिँ व्याप्त छन्। न समयमा सडक बन्छ, न समयमा स्मार्ट सिटी बन्छ, न समयमा चाहिँ रेलवे ट्र्याक खुल्छ, न समयमा मेट्रो बन्छ। अब आज मात्रै म धन्न कसरी बाँचेर आएको छु भन्ने लाग्यो। अब मैले यहाँ आउने बित्तिकै सुने फेरि कर्णालीमा एउटा बस खस्यो, अहिलेसम्म चाहिँ गाडी बेपत्ता छ।
हो। हो।
म झसङ्ग भएँ, म कसरी बाँचेर आइपुगेँ होला भनेर। बाटोको अवस्था त्यस्तो छ। त्यस्तो कुरामा न तपाईँहरू छलफल गराउनुहुन्छ, न राज्य त्यस्तो कुरामा चाहिँ चनाएको छ। प्रचण्डले यसो भने सङ्घीयता जाने भयो, यो प्रस्ताव किन आयो, त्यस्तो थाङ्ना कुराबाट के हुन्छ? अब यस्तोमा डिबेट गराउनु के अर्थ छ? किनभने दुई तिहाई सरकारसँग छ, उसले जे चाह्यो त्यो हुन्छ। सङ्घीयता राख्न चाह्यो सङ्घीयता रहन्छ, फाल्न चाह्यो सङ्घीयता फालिन्छ। र किन यसमा जनताको पनि समर्थन छ, किनभने यो छनौट हाम्रो होइन, जनताको हो। चुपचाप घन्टी चाप किन हल्ला गर्छ केटाहरू, म बुझ्दै बुझ्दिनँ, सक्यो कुरा, उनीहरूले जे चाह्यो त्यो हुन्छ। अब
तर प्रचण्डलाई अझै राजनीति गर्न मन देखियो नि त डाक्टर साहब, उहाँले मलाई कि सच्याउनुहोस् कि हटाउनुहोस् भन्दै हुनुहुन्छ। प्रचण्ड कस्ता पात्र हुन् डाक्टर साहब यो अहिले?
होइन, अब प्रश्न त जस्ता पो हुन्, तर उहाँलाई सच्याउनुहोस् कि मलाई हटाउनुहोस् होइन, म यहीँबाट आह्वान गर्छु तपाईँले आफै हट्नुपर्छ। यो मासु मासु भ्यागु त अब होइन। हामी धन्य छौँ तपाईँले आजको दिन ल्याइदिनु भयो, हामी दुःखी छौँ त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। That's it, अरू कुनै कुरा गर्नु पर्दैन। यहाँ ल्याउनु भयो, हामीले पनि साथ दियौँ, तर तपाईँले यसलाई व्यवस्थापन गर्न सक्नु भएन। तपाईँमा परिवारवाद हाबी भयो, तपाईँमा अर्थवाद हाबी भयो, तपाईँमा अय्यासी र विलासी जीवन भयो, तपाईँले चाहिँ भने अनुसारको गर्नु भएन। सर्वहाराको राज्य भन्नुहुन्थ्यो, नवधनिकको राज्य भयो। एकजना उहाँकै होइन, त्यो शक्ति बस्नेत भन्ने फटा उहाँकै पार्टीको होइन, हामीलाई अमेरिकी साम्राज्यवाद विरोधी भन्नुभयो, त्यसरी बोल्न लगाउनु भयो र हाम्रो यहाँ भिसा रोकियो।
हो हो
उहाँको छोरीको त्यही अमेरिकनसँग विवाह भयो, उहीँ पढ्नुहुन्थ्यो। यस्तो यो एउटा दृष्टान्त मात्रै हो, तर अर्काको पनि त्यही होला, अर्काको कतिजनाको नाम लिने। अब त्यो देवेन्द्र पौडेल भन्ने त्यो बागलुङको फटा त के भन्दै थियो, मेरो छोरीले चाहिँ पढ्नै नपाउने, त्यसो भने किन स्कुल आगो लगाएको त हिजो, किन टिचरलाई अपहरण गरेको त, बुर्जुवा शिक्षा भनेर किन?
हो हो, बुर्जुवा शिक्षा भनेर।
यहाँ योचोटि बैतडी पाटनमा एकजनाले मलाई भन्दै थिए अपहरण गरेको छ, किनभने लोकेन्द्र बहादुर चन्दको पिए थियौ तिमी, लोकेन्द्र बहादुर चन्दको पिए हुँदैमा अपहरण पिए भनेको क्या बाबा, सहयोगी न हो घरको, अनि किन तिमीलाई चाहिँ अपहरण गरेको रहेछ भन्दा लोकेन्द्रको छोराको बारेमा चाहिँ भनिदिनु पर्यो भनेर छोरालाई पनि अपहरण गरे उनीहरूको।
अनि अहिलेकाले उनको छोराछोरीलाई अपहरण गरे पनि के हुन्छ त? अपहरण गरेर पनि राजनीति गर्ने हो, अपहरण पनि राजनीतिक कुनै शैली हो। यस्तो गरे उनीहरूले। ल भाइको कति द्वन्द्व गर्ने, अब गणतन्त्रको लागि हो, अब सुशासनको लागि हो, सामाजिक न्यायको लागि हो भनेपछि छोडिदियो भनेर हामीले पनि कहिले साना मान्छेले हो र डाक्टर सुन्दरमणि दीक्षित, देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी जस्ता मान्छेहरू, कृष्ण पहाडीको आफै लुट्याएको थियो यिनीहरूले।
हो।
मेरो आफै, मेरो भाइ प्रहरीमा थियो, उच्च अधिकृत, हामी आफै रेड जोनमा थियौँ।
हो हो, डाक्टर साहबले पनि समर्थन गर्नुहुन्थ्यो नि पहिला प्रचण्डलाई त डाक्टर साहब।
होइन, हाम्रो त गुण र दोष हो, राम्रा कुरा। देशमा गणतन्त्र आउँछ भने समर्थन नगर्ने कुरै केही छैन नि, राम्रो व्यवस्था हो नि गणतन्त्र। तर गणतन्त्रमा पनि राजतन्त्र भनेपछि त अनि प्रश्न उत्पन्न भयो नि त। पत्रकार भन्ने त अनि तपाईँहरूले पत्रकारको उल्टो आचरण गर्नुभयो भने त अनि तपाईँहरू देश पत्रकारिताको छ, अनि आचरण चाहिँ त्यसको उल्टो भयो भने समस्या त्यहाँ हो नि त।
हो
पत्रकारितामा के समस्या छ र? केही पनि समस्या छैन। मैले भनिहालेँ, सङ्घीयतामा केही समस्या छैन, गणतन्त्रमा केही समस्या छैन, धर्मनिरपेक्षमा केही समस्या छैन। तर त्यो आवरणमा तपाईँले उल्टो सुल्टो गर्न थाल्नुभयो भने अहिले हाम्रो खुसबु ओलीको कुरा आइरहेछ नि, भन्नुहुन्छ हिन्दू धर्म, राष्ट्रियता, अनि उहाँको विगत अनि आचरण चाहिँ के थियो त फेरि?
हो हो
त्यस कारण विवादास्पद कुरा गऱ्यो भने फसिन्छ। तैँले दुनियाँमाथि प्रश्न उठाइस् भने तँमाथि पनि त प्रश्न छन् भनिदिन्छ। मैले बिहान सुनिरहेको थिएँ हाम्रो बालकृष्ण नेउपानेको थ्रु आउट राष्ट्रियताको लागि, देशभक्तिको लागि, टनकपुरको विरुद्धमा, सारा थिचोमिचोको विरुद्धमा लडेर आएको होइन त बालकृष्ण नेउपाने?
हो हो
कमी कमजोरी बिनाको त को हुन्छ र, हामी छौँ र उहाँमा पनि थिए होला। तर न राप्रपालाई न नेपाली जनतालाई बालकृष्ण नेउपाने स्वीकार्य भएन, खुसबु ओलुहरू स्वीकार्य भए।
हो
अब खुसबु ओलुहरू स्वीकार हुनु पाठ कसले सिकाएको भन्दा केपी ओलीहरू। केपी ओलीहरू कहाँबाट अनुप्राणित थिए भन्दा प्रचण्डहरू। त्यसको घानमा आज यो देश पर्यो नि त। मैले भने त्यस कारण उनीहरूको कुकर्मको कुँडा कर्कट आज हो। राजनीतिकरण, ल भन्नु त, अति राजनीतिकरण विश्वविद्यालयमा भयो भन्ने हाम्रो कुरा थियो नि त। फेरि सेवा आयोगको प्राध्यापक बनाउने संस्थाको प्रमुख साझा विवेकशील पार्टीको नेतालाई लगेर बनाइदिए। प्राध्यापक बनाउने पदाधिकारी प्राध्यापकको ल्यागतै नभएको पनि व्यक्ति हुन्छ कहिले? त्यो पनि योग्यता क्रम हो, त्यस्तो पनि हुन्छ मेरिटोक्रेसी। तर यिनीहरू दिउँसै रात पार्छन् यो देशमा। अब यसैका लागि हो त जेनजी विस्फोट। त्यस कारणले यो विरोधाभास हो। हामी यो कुरा प्रचण्डले गरे पनि उठाउँछौँ, बालेन शाहले गरे पनि उठाउँछौँ, माकुनेले गरे पनि उठाउँछौँ, ओलीले गरे पनि उठाउँछौँ र हामीले यिनै कुराहरू उठाएका हौँ। हामी कोपमा पऱ्यौँ त के भयो, तर देश कोपित हुनुहुन्न नि त। हामीले हाम्रोलाई यी जति लठैतहरू छन् सडकका, हाम्रा लागि बोलेको भन्ठान्छन् नि त।
हो
दुर्गम स्थानको अवलोकन गर्न जाँदाखेरि पनि सामग्री र ज्ञान बटुल्न गयो, अब यहाँ आएर फेरि युट्युबसँग कुर्लिने भयो। ल हेर्नुहोस् बुद्धि यिनीहरूको। यस्ता मान्छेको कहिले कल्याण हुन्छ? झ्यान हातकेलामा राखेर हामी चाहिँ दुर्गम स्थानको निरीक्षण गर्न गयौँ, त्यहाँका बासिन्दाहरूसँग चाहिँ हात बटायौँ, उनीहरूको दुःख सुख हेऱ्यौँ, त्यहाँको अभाव, त्यहाँको अप्ठ्यारो, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यो बारेमा सूचना सङ्कलित गऱ्यौँ। ल यहाँ आएर सम्प्रेषित गरिदिउँ भने उसको टाउको दुःख यसमा के भयो? तँलाई देश निकाला हुनुपर्छ, तेरो नागरिकता खोज्नुपर्छ, तँ फटा अवस्था हामीले भनेको छैन त। अनि तँ फटै भए तैँसँग राख, सज्जन भए पनि तैँसँग राख, तर कसैले दूरदराजको चाहिँ विषयवस्तु, जनताका सुख दुःखका कुराहरू के छ त आज, के भइरहेछ त बैतडीमा, के भइरहेछ बझाङमा, के भइराखेको छ दार्चुलामा, के भइराखेको छ, टिङ्कर कहाँ छ, लिपुले के हो, कालापानी कहाँ छ, त्यो कुनै एउटा बौद्धिकले स्थलगत निरीक्षण गरेर, मैले त्यहाँ सुन्थेँ एकजना भाइ त्यो क्षेत्र चाहिँ एक्लै घुम्न गइरहेछन् अरे, एक्लै, जोखिम होला नि त एक्लै त्यस्तो ठाउँमा घुम्न जानु त। अनि उसलाई चाहिँ काठमाडौँमा बसेर के टाउको दुख्यो त? त्यस्ता मान्छे अहिले पनि छन् यो देशमा, तिनीहरूलाई निर्मूल गर्नुपर्छ भन्ने ठान्छौँ हामी। तर तपाईँहरू अब प्रचण्डले यसो भने, बालेन शाहले उसो भने मा चाहिँ विषयलाई केन्द्रित गर्न खोज्नुहुन्छ, त्यस्तो होइन। हामीले पनि अलिक खुला दिमाग बनाउनु पर्यो। अब विकृति विसङ्गति जसले गर्यो भने पनि त्यसको विरुद्धमा आवाज दिनु पर्यो। हाम्रो त सन्देश त्यहाँ हो नि त। हामी हुँ नहुँ, हामी रहौँ नरहौँ, तर सही कुरा रहनुपर्छ, यो देश रहनुपर्छ। मैले एउटा स्ट्याटस हालिरहेको थिएँ, त्यसपछि म तल आएँ धनगढीमा, यहीँ छ पिलर नम्बर कति हो त्यो, त्यसको के अर्थ हो भनिरहेको थियो एउटा सज्जन व्यक्ति रहेछ बिचरा।
हो डाक्टर साहब हो।
नेपाल 753 ब्राकेटमा 171 पिलर नम्बर। यसमा मैले जे लेखिरहेको थिएँ अब त्यसमा मैले लेखिरहेको थिएँ today's feeling fortunately this is safe, यस्तै के मैले भनिरहेको थिएँ।
हो।
त्यो भनेको के हो भनिरहेको थियो एकजना मित्रले। त्यो भनेको के हो भने हाम्रा अधिकांश यस खालका सीमा स्तम्भहरू सडेर गलेर नासिएर हराएर गएका छन् मित्र। तर एउटा पिलर चाहिँ मैले त्यहाँ देखेँ, 753 धनगढीको गौरी फन्टापट्टिको।
हो हो, नेपाल 753 171 टुडेज फिल्स स्टिल सेफ भन्नुभएको छ डाक्टर साहब।
यो अझै रहेछ है यो, जबकि बाँकी जम्मै सिद्धिन आँटिसके। म स्तब्ध भएँ, यो मैले अहिले पनि यहाँ देखेँ। जङ्गे पिलर त छैन मेचीको, तपाईँलाई थाहा छैन भने सुन्नुहोस्, जङ्गे पिलर नै गइसक्यो हाम्रो। पोहोर म चाहिँ जङ्गे पिलर हेर्न गएको थिएँ मेचीमा, उखेलेर लगेर ऊ पर लगेर फालेको छ भन्थे। 20 वर्ष अगाडि त्यो निरीक्षण गर्न जाँदाखेरि ठाडो थियो मेची नदीमा जङ्गे पिलर, ठाडो थियो। अहिले जाँदा त्यही छैन। कहाँ गयो यहाँको पिलर भन्दाखेरि ओ त्यो पुल मुनि छ भन्थे। इतिहासका स्तम्भहरू यसरी नासिँदासम्म, त्यसरी म चाहिँ यहाँ उसको हुम्लाको पिलर नम्बर 15 चाहिँ म हेर्न भनेर गएको थिएँ। पिलर नम्बर 15 पनि मासिसक्यो भन्ने चाहिँ कुरा जीवनबहादुर शाही त्यति बेलाका कर्णालीका मुख्यमन्त्रीको रिपोर्टिङ थियो। के रहेछ भनेर स्थलगत निरीक्षण गर्न भनेर म त्यहाँ गएँ। त्यही बेला चाहिँ यहाँबाट नेपाल सरकारको टिम, परराष्ट्रको टिम चाहिँ पिलर नम्बर 1 अवलोकन गर्न भनेर हेलिकप्टरमा त्यहाँ उड्दै थियो। म तल पैदल हिँडिरहेको थिएँ, ऊ माथि हेलिकप्टरमा उड्दै थियो। पछि काठमाडौँ आएर के भयो भनेदेखि यिनीहरू पिलर नम्बर 1 खोज्न भनेर गएका थिए, म पिलर नम्बर 15 खोज्न गएको थिएँ, यिनीहरू पिलर नम्बर 1 खोज्न भनेर गएका थिए। फर्केर आउँदाखेरि 20 लाख खर्च त भइहाल्यो, हेलिकप्टर लिएर जाँदाखेरि 20 लाख खर्च त भइ नै हाल्यो। तर यहाँ रिपोर्टिङ के गरे भनेदेखि पिलर नम्बर 1 फिला परेन। योचोटि मैले थाहा पाएँ पिलर नम्बर 1 कालापानी क्षेत्रमा छ। मलाई नै थाहा थिएन कि पिलर नम्बर 1 कहाँ छ भनेर। त्यसकारण मैले भने यो त रहेछ भाइ, म त साँच्चै भनौँ भने छक्क परेँ। होइन भने मेची महाकाली जति पनि चाहिँ पिलरहरू छन् तिनीहरू या तिनीहरू हराइसकेका छन्, होइन भने तिनीहरूको चाहिँ तोडफोड भइसकेको छ। कमसेकम म पोहोर चाहिँ यो हाम्रो के अरे राजेन्द्र लिङ्गदेनको चुनाव क्षेत्रको एउटा पिलर चाहिँ अवलोकन गर्न गएको थिएँ म झापामा, होइन गएको थिएँ म त्यहाँ कच्चना केवल भन्ने ठाउँमा चाहिँ त्यो हेर्न भनेर गएको थिएँ।
झापामा।
जाँदाखेरि त्यहाँ चाहिँ फोटो खिच्न खोज्ने बित्तिकै यसरी नै मैले फोटो खिच्न खोजेको थिएँ। फोटो खिच्न थाल्ने बित्तिकै पारीबाट एसएसबीको मान्छे कुदेर बन्दुक लिएर आइहाल्यो। बाल बाल बचाएर चाहिँ हामी त्यहाँबाट फर्केर आयौँ। यति गर्न पनि गाह्रो छ मित्र, तपाईँलाई यो ठट्टा जस्तो लाग्यो होला, तर यति गर्न पनि गाह्रो छ। यो मेरो देश हो भन्न नि पाइँदैन। यही कुरा मैले दार्चुला र धारचुलामा हामी पारी जान खोज्दाखेरि पुरा अहिले यति कडाइ गरेको छ कि तपाईँ पारी जान सक्नुहुन्न। त्यहाँका मान्छेहरूले भन्थे हाम्रो यो क्षेत्र चाहिँ दुर्गम थियो, यो दुर्गमबाट चाहिँ हटाएर चाहिँ यहाँ फटाहरूले त्यहाँका नेता दुई चारजना लठुवाहरू त मन्त्री पनि भयो त्यहाँ, होइन, तिनीहरू चाहिँ उनीहरूले चाहिँ यसलाई यो दार्चुला चाहिँ हाम्रो बाजुरा चाहिँ हाम्रो दुर्गम थियो, पारिपट्टि इन्डियाले चाहिँ सडक बनाइसकेपछि दुर्गमबाट हटाइदिए अरे, किनभने सडक आयो अरे। अर्काको देशमा सडक बनेपछि त्यसको सुविधा तपाईँको हो पनि भनेर व्याख्या गर्ने राजनीतिज्ञहरू पनि राजनीतिज्ञ हुन्छन्। यस्ता यस्ता चाहिँ अप्ठ्याराहरू, यस्ता यस्ता चुनौतीहरू, यस्ता यस्ता पीडाहरू, न चाहिँ कलेज छ, न स्कुल छ, न बाटो छ, न घाटो छ। बिचरा त्यो हर्क साम्पाङले एउटा कहाँबाट कहाँबाट के गरेर एउटा चाहिँ झोलुङ्गे पुल हालिदिएको, ए सिद्ध्यायो हर्केले भन्छन्। ए बाबा, हर्के होस् कि सर्के होस्, एउटा दुर्गम स्थानमा एउटा झुलुङ्गे पुल हाल्यो भने उसलाई के टाउको दुख्ने? गलत रकमबाट हाल्यो भने, गलत तरिकाबाट हाल्यो भने राज्य छँदैछ नि त। तैँले यो पैसा कहाँबाट ल्याइस्? तैँले यस बापतको पैसाको बापत कर तिरेको छस् कि छैनस्? रेमिटान्सको बाटो आयो, वैधानिक बाटो आयो, अवैधानिक बाटो आयो, कहाँबाट आयो? त्यसलाई हेर्ने अधिकार त राज्यसँग छँदैछ नि, छैन? तर सिम्पली हर्के कुनै अर्को पार्टीको हो, हर्के कुनै अर्को अञ्चल जिल्लाको हो, अनि उसले चाहिँ त्यहाँका जनताको सुख सुविधामा हात बटाउँछु भन्यो भने त्यो विषय बदनामको हुन्छ। मलाई समेत बदनाम गर्न खोज्छन्। हर्के जस्तो स्वाटको कार्यक्रममा हिँड्ने यो प्राडा राजदूत हुन नपाएर तेरो राजदूत म खाउँला अब, ए यो बुझाइ हो। यो जो बुझाइ छ हाम्रो, यो बुझाइले गरी खाँदैन, यसरी चाहिँ हुँदैन भन्ने तर्क मात्रै हामीले सार्वजनिकीकरण गर्न खोजेको। र यसको जो ग्राउन्ड हो, जमिन हो, ठाउँ ठाउँमा गएर यो जमिन निर्माण गर्ने खोजी हो हाम्रो, कुनै पदको खोजी होइन यो।
हजुर।
यसरी बुझ्नु पर्यो। यो गुणगान गाउने डेढ कलेहरूले यसरी चिजलाई बुझ्यो भने उसलाई नै फाइदा हुन्छ। भोलि ऊ पनि त भोलि जिम्मेवारीमा होला, उसले पनि केही कुरा देश चलाउनु पर्ला, हर्क साम्पाङको जस्तो चुनौती उसले पनि सामना गर्नु पर्ला, केपी ओली जस्तो घरको आगजनीको शिकार उनीहरूले पनि हुनु पर्ला भनिरहेछ दुर्गा प्रसादले। तिमीहरू तयार बस्नु, यसपछि के हुन्छ। रामकुमारले पनि भनिन् चाहे जेसुकै होस्, यो पहिला बालेन शाह भन्थे थुन छेक जेसुकै गर म डराउँदिनँ भन्थे, अब त्यही ठाउँमा रामकुमारी छिन्, थुन कुट पिट जेसुकै गर तर सिंहदरबारको आगजनीको बदला हामी लिन्छौँ लिन्छौँ, ढाँटेकै छैन नि। एन्ड this will happen. राम्रो हो त यो हामीले भनेको। त्यसकारण सहकार्यबाट जाओ, सहमतिबाट जाओ, देशलाई केन्द्रमा राख, आफूलाई केन्द्रमा राख्ने होइन, देशलाई केन्द्रमा राख्ने हो। हाम्रो आवाज त यति हो नि। उनीहरूको बुझाइमा हामी राजदूत हुन यो सब गरिरहेछौँ, बेकार हो तिमीहरूको राजदूत, तिमीहरूको गोजीमा राख। भिसी हुन ऊ देखिहाल्यो नि सेवा आयोगमा कसरी अध्यक्ष नियुक्ति, आखिर त पार्टीकै त लठेत हुनुपर्दो रहेछ। के थियो त, राजाले डम्बरबहादुर सिंह हाल्थे राजाका मन्त्री, काङ्ग्रेसले अर्को एउटा काङ्ग्रेसको लठैतलाई लगेर राखिदियो काङ्ग्रेसको नेतो, अहिले साझा विवेकशील पार्टीको नेतालाई लगेर बनाइदियो।
हो।
आप करे त रासलीला, मै करे त कैरेक्टर लीला, त्यस्तो हुन्छ? प्रोफेसर बनाउने ठाउँको प्रमुख मिलिट्री कमिसनको चिफ मलाई लगेर राखेर हुन्छ? मलाई थाहा छ कति ल्याकत छ भनेर, तर मिलिट्री कमिसनको चिफ म हुन सकौँला? प्रोफेसर बनाउने संस्थाको प्रमुख जहाँ पिएचडी र डिलिट गरेका मान्छेहरू हुन्छन्, साधारण एउटा ग्रेजुएट गरेको मान्छेलाई लगेर राजनीतिको नाममा हाकिम बनाइदिनुहुन्छ, मिल्छ त्यस्तो कुरा? त्यस्तरी हुन्छ? तर यिनीहरूले त्यही गरे। त्यसो भने लोकसेवाको अध्यक्ष मलाई लगेर बनाइदियो भइगयो नि त। पढाएको छैन र मैले जान्दिनँ र म लोकसेवा चलाउन, कुटेर पनि चलाइदिन्छु म, र आवश्यक त्यहाँ त्यही छ। म चाहिँ थापा के थापा अरे अहिले किशोर थापा, किशोर थापा सक्षम र योग्य व्यक्ति हुन्, मेरा त मित्र पनि हुन्, त्यो मलाई राम्रोसँग थाहा छ। तर मिल्छ त त्यो? मलाई सचिवको प्रमुख बनाउन मिल्छ? भन् पुरानै कुरा त हो नि यो। सचिवमा पूर्णत चाहिँ करप्ट भन्ने सिद्ध भइसकेपछि अख्तियारको प्रमुख, निर्वाचन आयोगको प्रमुख, यही त चलन हो। यिनीहरूले पनि त्यही गरे त, उनी पनि सचिवै थिए। यिनीहरूले पनि पार्टीको सदस्य बनाएर लेबी तिराइसकेपछि अख्तियारको प्रमुख बनाउनु, त्यसपछि त्यो संस्था बदनाम भएको, त्यसपछि निर्वाचन आयोग बदनाम भएको। अब यिनीहरू आप गरे त रासलीला, मै गरौँ त। मैले एउटा सचिवलाई अख्तियारको प्रमुख बनाउँदा ओलीको झोले, अनि आफूहरूले चाहिँ सेवा आयोगको अध्यक्ष बन्दाखेरि क्रान्तिकारी, त्यो के अरे जेन्जीवादी, त्यो चाहिँ त्यही हो, जेन्जी भने त्यही हो। त्यस कारण यो कार्यशैली त मिलिरहेको छैन। ओलीको भएन भने यो पनि भएन भन्न सक्नु पऱ्यो नि त। त्यसो भने हामी त उस्तै हो नि ब्रो, भिटेनको गीत मात्रै मिल्छ यहाँ, किन ठुल्ठुलो कुरा गर्ने? सब नेपालीहरू उस्तै हुन्। मैले सुनिरहेको थिएँ भुटानको यो भुटानी शरणार्थीको अमेरिकाको प्रकरण, एउटा भुटानी शरणार्थीबाट गएको फटाले ठुलो मेडिकल माफियागिरी त्यहाँ चलाएको भन्ने कुरा चाहिँ अहिले अमेरिकामा बहुचर्चित छ। त्यस कारण मैले एक पटकको नेपाली सधैँभरिको नेपाली, जहाँ जहाँ नेपाली पुगेको छ उसले बदनाम काम गरेको छ। नक्कली भुटानीसम्म भएर पुग्यो हरामी त्यहाँ। यो हरामी पनि मलाई नआउनु नभन्नु भन्थ्यो एकजना धरानको साथीले, फेरि स्वाद लाग्छ आइहाल्छ क्या। कतिले त यो ठिकै छ पनि भन्छन्, कतिले यस्तो त नभन्नु डाक्टर साहब पनि भन्छन्, तर हाम्रो चरित्र त त्यस्तै देखियो त। मेरो लडाइँ त्यहाँ नगर्नु बाबु यो काम, हामीले निष्ठाका साथ बसौँ, इज्जतका साथ बसौँ, मेहनतको कमाइ खाऊँ। तिमीहरू बदनामी गर्छौ, हामीलाई अमेरिकाले भिसा दिँदैन। न्युयोर्क त हाम्रो पनि मुख्यालय हो नि, संयुक्त राष्ट्रसङ्घको मुख्यालय छ त्यहाँ, उसको मात्रै हो र अमेरिका। त्यसो भने त्यो मुख्यालय चाहिँ ल्याएर एम्स्टर्डममा राखिदियो भनेको छु मैले। युरोपियनहरू लिबरल हुन्छन्, अमेरिकन त अझ कन्जर्भेटिभ देखिए। यस्तै खालका ब्याङ्क ठोक्ने, मल चलाउने, फलानु गर्ने, लुट्ने, साराको यी नक्कली भुटानी सबैको चाहिँ खुल्ला हुने अमेरिका। हामी जस्तो एउटा बौद्धिक प्रतिष्ठामा बसेका मानिसहरूले एउटा भिसा क्लेम गर्दाखेरि नो भनिदिने, किनभने यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने छ, जे गरे नि हुन्छ, सबै उस्तै हुन्। तर हाम्रो इमेज त्यस्तै छ, सबै उस्तै हुन् र यिनीहरू फटा छन्, हामी सबै फटा छौँ त। त्यसो भने यो जो शैली हो यो भएन, हाम्रो आवाज त्यति मात्रै हो। थप हामीलाई यसमा केही पनि छैन। तिमीहरू पद देऊ नदेऊ जेसुकै गर, त्यो तिमीहरूको कुरा भयो, तर यो भएन त्यति त भनिराख्नु पऱ्यो गाँठे जिउँदो मान्छेले। यति हो हाम्रो आवाज।
डाक्टर साहब, यो दार्चुला जाने कार्यक्रम कसरी तय भयो, कस्तो रह्यो यात्रा डाक्टर साहब? समग्रमा ठाउँ कस्तो रहेछ, झोलुङ्गे पुल कतिको प्रभावकारी देख्नुभयो, हर्क साम्पाङको झोलुङ्गे पुलको त्यो निर्माण के कस्तो लाग्यो डाक्टर साहब?
यात्रा के भयो?
अब त्यो चाहिँ मलाई चाहिँ अब निम्तो आयो, निम्तो आइसकेपछि म निम्तो मान्न गएँ। अब आजसम्म मलाई कुनै राष्ट्रिय पार्टीले निम्तो गरेको पनि थिएन,
ए हर्क साम्पाङबाटै निम्तो आयो यहाँलाई।
नआउनु पर्यो त, नत्र त म कसरी गएँ त। निम्तो आयो, म निम्तो मान्न गएँ।
के भन्नुभयो हर्क साम्पाङले डाक्टर साहब?
हर्क साम्पाङले के भन्नुभयो भने यो श्रम संस्कृति पार्टीको तर्फबाट होइन, यो चाहिँ हर्क साम्पाङको पहल कदमीमा केही श्रमदाताहरूले सेलेक्ट गरेर दार्चुलाको दुम्लिङ भन्ने ब्यास गाविस अन्तर्गतको एउटा वडामा रहेको खोलोको अभाव र अप्ठ्यारोलाई अनुभूत गरेर श्रमदाताहरूको तर्फबाट हामीले यो पुल निर्माण गरेका हौँ भन्ने कुरा त्यहाँ पनि भनियो र भित्तामा एउटा शिलालेख कुदिएको छ, त्यहाँ पनि यही बेहोरा परेको छ। यसको पहल कदमी हर्क साम्पाङको हो, तर यो श्रम संस्कृति पार्टीको होइन, श्रमदाताहरूको पहल कदमीमा बनेको चाहिँ झोलुङ्गे पुल हो भनेको छ। सानो एउटा गाउँ छ वारिपारी, त्यहाँ एउटा खोलो बग्दो रहेछ र त्यो खोलोमा चाहिँ तल नदीमै एउटा काठको थाम जस्तो हालेर हरेक वर्ष नागरिकहरूलाई आवागमन गराउने वडाले प्रयास जारी राखिआएकोमा ठुलो पानी आउने बित्तिकै त्यो काठ बग्ने र त्यहाँ चाहिँ असुविधा हुने, यहाँ त्यहाँको वस्तुगत स्थिति यो रहेछ र तिनै दुईटा वार्डलाई जोड्ने हिसाबले यो झोलुङ्गे पुलको चाहिँ निर्माण गरिएको हो। अब त्यहाँ के कति खर्च बारेमा चाहिँ पछि उनीहरूले सार्वजनिक गर्छौँ मात्रै त्यहाँ भनियो र 85 दिनमा त्यो पुल निर्मित छ। मेरो विचारमा 70-80 लाख त त्यसको लागि खर्च भएकै हुनुपर्छ र एकदमै राम्रो छ त्यो, त्यसमा चाहिँ दुई मत छैन, त्यो दरिलो छ, एकदम राम्रो इन्जिनियर, धरानका एकजना सुब्बा रहेछन् इन्जिनियर, उनकै चाहिँ पढाइ लेखाइको हाम्रो बालेन शाह जस्तै इन्जिनियरिङ गरेको व्यक्ति नै रहेछ उहाँ। उहाँको रेखदेखमा अन्य अनुभवी व्यक्तिहरूको पनि सहयोगमा श्रमदाताहरू के भन्थे भने कतिपय श्रमदाताहरू चाहिँ 85 दिन लाग्यो त्यो पुल बनाउन, 85 दिन नै हामी यहाँबाट घर गएनौँ र कतिपयले त अब माटो पार्टी भयो श्रम संस्कृतिको चुनाव चिन्ह त 85 दिन नै ननुहाइकन हर्क साम्पाङको सपना साकार पार्न हामीहरू यहाँ भिडेका हौँ भनियो।
हो।
ती सब कुराहरूलाई मैले सुने, मैले त्यो प्रत्यक्ष अनि यात्रा भन्ने सामान्य कुरा भयो, यात्रा सामान्य कुरा भयो।
यात्रा चाहिँ कस्तो भयो डाक्टर साहब? काठमाडौँबाट तपाईँ प्लेनमा जानुभयो होइन धनगढीसम्म?
म गाउँठाउँमा हुर्केको मान्छे, अब यहाँबाट धनगढीसम्मको लागि प्लेन थियो, त्यसपछि एउटा स्कर्पियो राखिएको थियो, म खलङ्गासम्म त्यो स्कर्पियो चढेर गएँ। त्यसपछि चाहिँ माथि पहाड कन्टार र कच्ची बाटो भएको हुनाले एउटा फोर विलर चाहिँ तयार थियो, त्यसमा चढेर हामीहरू त्यहाँ गयौँ। वास्तवमा कठिन नै थियो त्यो कल्पना पनि गर्न सकिँदैन, डरलाग्दो। अब अघि पनि मैले भनिहालेँ, एउटा बस त फेरि खसी नै हाल्यो, त्यस्ता कुरा सामान्य छन् त्यहाँ।
हो।
त्यहाँ पत्रकारहरू भन्थे, स्थानीय एकजना पत्रकार थिए, माओवादीको 10 वर्षमा 17,000को ज्यान गयो भनेदेखि त्यही अवधिमा 24,000को चाहिँ दुर्घटनाबाट ज्यान गयो। 17,000को बारम्बार कुरा हुन्छ, 24,000को कुरै हुँदैन, डाक्टर साहब यहाँको त यस्तै छ भन्थे। त्यो बहुआयामिक छन् नि सबै कुराहरू, ती सबै सम्प्रेषित हुनु जरुरी छ नि त। यो त गम्भीर कुरा हो नि, 17,000 भन्दा 24,000 ठुलो सङ्ख्या होइन।
हो।
अब प्लेन एउटा दुर्घटना भयो भनेदेखि कत्रो राष्ट्रिय समाचार बन्छ, तर एउटा ट्रक पल्ट्यो, एउटा बस पल्ट्यो भने मान्छे थाहा पनि पाउँदैन। अनि त्यो ट्रकमा ज्यान गुमाउने, बसमा ज्यान गुमाउने उनीहरू चाहिँ के मान्छे हुँदैनन्? तर चलन त यस्तै छ नि त। जहाज पल्ट्यो भने कत्रो हङ्गामा हुन्छ यहाँ, अनि जहाज चढ्ने मात्रै मान्छे हुन्छ, तिनीहरूको मात्रै मूल्य हुन्छ, तर बुझाइ त त्यस्तै छ नि यहाँ।
हो।
सुकिला मुकिलाको मात्रै ज्यान हो र अप्ठ्यारोमा परेका मान्छेको भाग्य भविष्य, उनीहरूका परिवारजनहरू, उनीहरूको पीडा, उनीहरूका अप्ठ्यारा हुँदैनन्। त्यस कारणले सामाजिक न्यायको कुरा उठाएको थियो माओवादी र अरू राजनीतिक दलहरूले। यही संविधानलाई पनि समाजवाद उन्मुख भनिएको थियो, भयो त समाजवाद उन्मुख? यी नेताहरूको आचरण त्यो अनुसार हो त?
डाक्टर साहब, अब हर्क साम्पाङलाई चाहिँ अब केन्द्रको राजनीतिमा आम रूपमा चाहिँ पछिल्लो समयमा सरकारको विरोध मात्रै गर्ने हर्क साम्पाङले चाहिँ अब क्युआरबाट चाहिँ आर्थिक अनियमितता पनि गरेका छन्। हर्क साम्पाङले के काम गरेका छन् र खालि माटो, श्रम, संस्कृति भन्ने, ढुङ्गा बोक्ने यो मात्रै थियो।
झोलुङ्गे पुलको अवलोकन गरेर आएपछि डाक्टर साहबको के धारणा परिवर्तन भएको छ अथवा के लाग्छ यहाँलाई?
होइन, त्यसलाई उनीहरूले चाहिँ तपाईँले भने जस्तो बुझे, मैले ठ्याक्कै उल्टो बुझेँ। हर्क साम्पाङले माटो बोके, ढुङ्गा बोके, पुल बनाए, यसलाई मैले प्राविधिक र गौण कुरा मानेको छु। महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि एउटा सुनसरीमा विजयी बनेको प्रतिनिधि एउटा एजेन्डा लिएर दार्चुला कुन जिल्ला हो त्यो?
दार्चुलाको ब्यास।
दार्चुला होइन, दार्चुला होइन, दार्चुला ब्यास, दार्चुला पुग्यो र उसले एउटा त्यहाँ झोलुङ्गे पुल निर्माण गर्यो। तर यसले एउटा विश्वव्यापी एउटा सन्देश सम्प्रेषण गर्यो र दार्चुला एउटा बहस विचार विमर्शको विषयवस्तु बन्यो। केन्द्रीय विषय चाहिँ यो हो। हर्क साम्पाङ भन्ने, श्रम संस्कृति पार्टी भन्ने, त्यहाँ झोलुङ्गे पुल बन्यो भन्ने कुरा गौण हो। त्यो पुल नबने पनि त्यहाँका मान्छे बाँचिरहेको थिए, त्यहाँका मान्छे हिँडिरहेको थिए। हर्क साम्पाङ त्यहाँ नपुगे पनि त्यो जिल्ला छँदै थियो। यसको कुनै महत्त्व छैन। महत्त्व के को छ? दार्चुला हाइलाइटेड भयो नि, त्यहाँका जनताको अवस्था के छ थाहा भयो नि त।
हो।
दार्चुला र धारचुलाको बिचको जुन कटुता त त्यहाँ पुग्नेकै मान्छेलाई मात्रै थाहा छ। पारिपट्टिको हराभरा, पारिपट्टिको सडक व्यवस्थापन, यतापट्टिको अभाव र अप्ठ्याराहरू, न कलेज छ, न स्कुल छ, न विद्यालय छ, न बाटोघाटो आवागमन छ, केही पनि त छैन।
के रहेछ डाक्टर साहब त्यहाँ बस्ने बासिन्दाहरूको जीवनशैली अवस्था?
कठिन र दुरूह छ। नेपालभित्रैबाट उनीहरूले आफ्नो जीवनको बारेमा कल्पना पनि गर्न सक्दैनन्। किनभने यही विचार गर्नुहोस् न, तपाईँ यही विचार गर्नुहोस् न, म दार्चुलाबाट दुम्लिङ पुग्दाखेरि 8 घन्टाको समय खर्च भयो भने 70,000को खर्च लाग्यो त्यो गाडीमा। म दार्चुला त्यो खलङ्गाबाट दुम्लिङ आउन जानको मात्रै खर्च, खालि गाडीको मात्रै खर्च 25,000 थियो। अरू खाने बस्ने खर्च अलग भयो। अब हामीसँगै गएका साथीहरू त्यसरी गाडीमा जानुको सट्टा त्यो दुम्लिङबाट तल ओर्लिएर चाहिँ 1.5 घन्टा तल ओर्ले, थपकन पुल तरेर पारी जाने बित्तिकै 200 रुपियाँ तिरेर उनीहरू तल महेन्द्रनगर आइपुगे। 200, 200-400 होला बढीमा महेन्द्रनगर आइपुगे, वारी तरेर नेपाल छिरे। नेपालभित्रैबाट जाउँ भन्दाखेरि मैले 70,000 खर्च गर्नु पर्यो। तपाईँ क्लियर बुझ्नुभयो होला, बुझ्नुभयो बुझ्नु भएन?
बुझेँ। भारतको बाटो हुँदै फेरि नेपाल आउँदाखेरिमा चाहिँ सस्तो पर्ने।
सस्तो मात्रै होइन, 200, 300 र 70,000को बिचमा तुलना हो।
हो, धेरै आकाश पातालकै फरक।
मलाई त खालि त्यहाँभित्रको अवस्था के रहेछ, बाटोघाटोको अवस्था के रहेछ इत्यादि भनेर मैले त ठुलो खर्च गरेर भए पनि आफ्नै गाडी लिएर गएको थिएँ म, किनभने मेरो हिसाबै अर्को थियो, उहाँहरूको हिसाबै अर्को थियो। मलाई देश चिनु, दार्चुला चिनु, बाटोघाटो चिनु, नागरिकसँग जोडियौँ, उनीहरूका पिर बाधाहरू बुझौँ, मेरो यो थियो टार्गेट। र म त्यो कार्यक्रममा सहभागी हुनुको पछाडि पनि मकसद यही थियो। यिनीहरूले बुझे होला, यिनी यहाँका लठैतहरूले त।
तर डाक्टर साहबलाई फेरि अर्कै कोणबाट बुझियो, हर्क साम्पाङको पार्टीमा डाक्टर सुरेन्द्र केसी लागे, हर्क साम्पाङको पुल उद्घाटनमा उनी गए, यो सम्मका प्रचारहरू गरियो डाक्टर साहब।
अनि अरू कार्यक्रममा जाँदाखेरि त सरकारी कार्यक्रममा जाँदा अनि सरकारी संस्थाहरूसँग जोडिँदा, सेवा आयोगको अध्यक्ष हुँदा चाहिँ सत्ताधारी दलको भइँदो रहन्छ, राजदूत हुँदा त्यहाँ चाहिँ भइँदो रहन्छ। के हो गोर्खाहरूको यो बुझाइदेखि नै मलाई अचम्म लाग्छ कि अब यो युट्युबमा बोल्यो पैसा खायो भन्यो, अब होइन, अब हर्क साम्पाङको कार्यक्रममा गयो त्यो पार्टीमा जोइन गर्यो, सैनिकको कार्यक्रममा गयो उसको सिआइडी भयो, राजा ज्ञानेन्द्रसँग भेट्यो दरबारिया भयो, ओलीसँग गयो झोले भयो। के गर्दाखेरि चाहिँ ठिक हुन्छ मलाई आइडिया बताइदिनु त, यो देशमा के गर्दा ठिक हुन्छ, छ केही उपाय?
डाक्टर साहबले जवाफ के दिनुहुन्छ? तपाईँलाई त्यही भन्ने हो डाक्टर साहब, अब सुरेन्द्र केसी हर्क साम्पाङको पार्टीमा जोइन भयो अथवा उनले केही पाए कि अथवा केही पाउँदैछन् कि, किन गए त भन्ने खालको।
त बुझे त पाउने विधि के छ त यो देशमा भन्दै भइगयो नि त उनीहरूले। जस्तो अहिले पनि सरकारले एकपछि अर्को मान्छेलाई सुविधा अवसर दिइरहेछ नि त, के छ त विधि? उनीहरू चाहिँ जे गर्दाखेरि पनि ठिक हुने होइन। जस्तो राष्ट्रिय योजनाको उपाध्यक्ष नै बनाए होइन, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाए, उनी चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुने हिसाबमा थिए नि। यिनीहरूले चाहिँ उनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाए, योग्यताकै आधारमा बनायो त उनलाई चाहिँ, अरू जम्मैलाई निकाले, गभर्नरलाई कायम राखे। किन निकाले, किन कायम राखे फेरि? त्यसमा चाहिँ केही अर्थ छैन होला त। अब जहाँसम्म मेरो कुरा छ, हर्क साम्पाङले चाहिँ अब ल भनौँ न, हर्क साम्पाङ राष्ट्रिय पार्टी हुने अनि प्रधानमन्त्री हुने हर्क साम्पाङ, त्यो दिन कहिले आउला भन्नु त? म कति वर्षको भएँ, त्यो दिन कहिले आउला र म राजदूत हुँला त यिनीहरूले बुझेअनुसार। ल दिए हर्क साम्पाङले, के देला नि त मलाई हर्क साम्पाङले? ठ्याक्कै दिए भने के देला नि त ल हर्क साम्पाङले मलाई? मलाई जस्तो म अलरेडी प्रोफेसर हुँ, रिटायर अलरेडी हुँ मेरो, होइन? अब मलाई कुन चाहिँ पद दियो भने योभन्दा ठुलो होला त ल? केही मिल्दै मिल्दैन नि कुरा। कि यिनीहरू जस्तै निर्लज हुनु पर्यो, जुन पनि पद खाने हुनु पऱ्यो कि जहीँ पनि विज्ञापनमा भिड्ने, अनि विज्ञापन गरेर उत्रिएर कुनै भिसी हुन पाइन्छ, कुनै राजदूत हुन पाइन्छ भन्ने कुरा भन्दा भ्रम अर्को के हुनसक्छ? प्रचण्डले पनि यही गरेका थिए, युनिभर्सिटीमा प्रतिस्पर्धा गराए, 3जना माओवादीहरूको मात्रै त्यहाँ नाम आएको थियो, त्यो मध्ये एउटा माओवादीले बनाए, तर वरीयता पनि मिचे। यहाँ पनि त्यही हुन्छ। आखिरी किशोर थापालाई सेवा आयोगको अध्यक्ष बनाउनु पर्ने रहेछ, होइन त? आखिरी साझा विवेकशील पार्टीका नेता, मेयर पदका पराजित पूर्व सचिव, यही हो नि त कुरा। पूर्व सचिव के राई अरे यो अख्तियारको केटाको नाम?
प्रेम कुमार राई,
प्रेम कुमार राई पूर्व सचिव र के थापा यिनको? किशोर थापा, के फरक छ यिनीहरू दुईजनाको बिचमा?
किशोर थापा।
आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला। बालेन शाहले किशोर थापालाई सेवा आयोगको अध्यक्ष बनाउँदा रासलीला, केपी ओलीले अख्तियारको प्रमुख बनाउँदाखेरि क्यारेक्टर ढिला, यस्तो हुन्छ व्याख्या? उही त कुरा भयो, यो बाटोबाट पुगे पनि यो बाटोबाट पुगे पनि पुग्ने ठाउँ त एउटै रहेछ त आखिरी।
डाक्टर साहब, अब हर्क साम्पाङकोलाई हेर्ने सोचमा केही परिवर्तन पाइयो डाक्टर साहब त्यहाँ पुगेर? त्यो हर्क साम्पाङलाई त राष्ट्रिय स्तरमा अलिकति अब सरकारको आलोचना मात्रै गर्ने, काम नगर्ने, बढी गफ गर्ने, सरकार भान्ने त्यस्तो रूपमा चित्रित गरिएको थियो नि त पछिल्लो समयमा।
ठिक छ ल, त्यो ठिक छ ल, त्यो कुरालाई सदर गरिदिउँ। अनि बालेन शाहले चाहिँ हिजो त्यो गरेका होइनन् त, अरू अरूले त्यसो गरेका होइनन् त, प्रतिपक्षको त भूमिकै त्यही हो नि त। कुन चाहिँ प्रतिपक्ष छ जसले यो गर्दैन मलाई भन्नु त ल? प्रतिपक्षको त भूमिकै त्यही हो नि त। जहाँसम्म हर्क साम्पाङको कुरा छ, तिम्रो शैली मिल्दैन भन्ने कुरा मेरो हिजो पनि हो आज पनि हो। हर्क साम्पाङको शैली मिल्दैन, मिलेको छैन। शैली त बालेन शाहको पनि मिलेको छैन। समान आँखाबाट हेर्नु पर्यो नि त। यिनीहरू अराजनीतिक मान्छेहरू हुन्, अराजनीतिक मान्छेहरूले शैली मिलाउँदैनन्, माटोबाट आएका हुन्, इन्डिजिनियस कम्युनिटीलाई रिप्रेजेन्ट गर्छन्। उनीहरू हामीभन्दा अलिकति पृथक छन्। त्यहाँ उनले पनि भनेको थिए म अरूभन्दा भिन्न छु भनेको छ उनले। यति हो कुरा। अब योभन्दा बढी गर्न थाल्यो भने उनको प्रचार प्रसार हुन्छ, अर्काको प्रचार प्रसार कसैले किन गर्ने? त्यो काम हाम्रो होइन नि। त्यो काम त उनीहरूकै अर्ग्यानहरू हुन्छन्, उनीहरूकै मुखपत्रहरू, उनीहरूकै मान्छेहरू हुन्छन्, उनीहरूकै युट्युब हुन्छन्, उनीहरूकै सञ्जाल हुन्छन्, त्यहाँबाट आइहाल्छ। मेरो जहाँसम्म कुरा छ, म आमन्त्रित थिएँ, आमन्त्रण भयो भने त्यो ठाउँमा म जानेछु र जोडिनेछु, मैले धेरै पहिला भनेको थिएँ। अन्तत निमन्त्रणा आयो। मुख्य कुरा मलाई त्यही बेल्टकै स्थलगत निरीक्षण गर्न ठुलो नै इच्छा थियो। म इतिहासको पनि विद्यार्थी भएँ, अझ मेरो क्षमताले भ्याएको भए त म कालापानी पनि जान्थेँ, टिङ्कर जान्थेँ, लिपुलेक जान्थेँ, सर्वत्र जान्थेँ। तर म पहिला यो लिमी भ्यालीमा पुग्दाखेरि पिलर नम्बर 15 हेर्न जो म हुम्लामा पुगेको थिएँ, त्यो बेला म त्यहाँ मुर्छा परेको हुनाले मेरो उमेरले त्यहाँ म्याच गर्दो रहेछ भन्ने कुरा मलाई अनुभव भएको हुनाले मात्रै, नत्र भने म माथि टिङ्कर पनि जान्थेँ, लिपुलेक पनि छुन्थेँ, कालापानी पनि हेर्थेँ। म यति गर्न भनेर म त्यहाँ सोचिरहन्थेँ। तर यो लिमीको अनुभवपछि मलाई बेकारमा किन मर्नु अहिले नै, कतिपयले अहिले मरे हुन्थ्यो भन्ने त ठानेका छन्, तर कतिपयले बाँचे हुन्थ्यो भन्ने पनि त ठानेका छन्। तिनको लागि मात्रै म मर्नेपट्टि छैन अहिले, होइन भने म त्यहाँसम्म पनि पुग्थेँ। त्यसपछि म त्यसलाई मौका मिलाएर मैले हुम्ला त्यो दार्चुला हेरियो, धारचुला फिल गरियो, पुलसम्म गइयो होइन। त्यसपछि फेरि यता आइयो र यताबाट चाहिँ मलाई पाटन यो बैतडी पनि हेर्न मन थियो। बैतडीमा पुगेपछि पाटन नगरपालिकाले मेरो भव्य स्वागत पनि गर्यो।
हो हो।
म त्यसको लागि आभारी। आफ्नालाई मात्रै स्वागत गर्ने इत्यादि गर्ने यहाँको चलन बिगार्ने त यिनीहरू नै हुन् नि त। तर मलाई चाहिँ त्यो सबलाई चाहिँ उनीहरूले व्यवस्था गरेर भव्य स्वागत पनि गरेर त्यहाँ कतिपय साथीहरूले तपाईँले चाहिँ त्यहाँबाट 35 किलोमिटर बैतडीको सदरमुकाम अनि झुलाघाट अनि पिथौरागढसम्म पनि जानुपर्ने भन्ने कुरा गरेपछि मलाई चुकचुक भयो, किनभने समय एकदम थोरै भयो। मलाई बैतडी पनि जान एकदमै रहर थियो। मैले साथीहरूलाई पनि तपाईँ थप एउटा कार्यक्रम राख्नुहोस्, म अर्को वर्ष फेरि म आउँछु, झुलाघाट जान्छु, पिथौरागढ जान्छु, त्यसको अनुभूति पनि लिन्छु यो भने। त्यसपछि म चैनपुर गएँ, बझाङको अरू सबै चाहिँ क्षेत्रहरू। यो एउटा अवसर, एउटा इतिहासको विद्यार्थी, इतिहासका ती ऐतिहासिक स्थलहरू, ती कुराहरूसँग जोडिने मेरो अभिप्राय थियो। यी लठैतहरूले त म त हर्क साम्पाङलाई खुसी पार्न अनि हर्क साम्पाङ पावरमा आउँछन् र मलाई राजदूत बनाउँछन्, भिसी बनाउँछन्, त्यसको लागि गएको हुँ पो भन्ने व्याख्या गर्दो रहेछ यहाँ काठमाडौँमा बसेर उपर खुट्टी लगाएर। बेकार हो भाइ हो, तिमीहरूको सपना कहिले पुरा हुँदैन। तिमीहरूको राजदूत तिमीहरूसँगै राख, तिमीहरूको भिसी तिमीहरूसँगै राख, सेवा आयोगको नियुक्तिले त यी कस्ता मान्छे हुन् भन्ने कुरा नाङ्गै भइहाल्यो नि, तिमीहरू मलाई सिकाउँछौ, त्यस कारणले पर्दैन।
हजुर, दार्चुलाको बझाङ बैतडीको पीडा काठमाडौँले बुझ्न सकेका छैन डाक्टर साहब।
अनि त्यो अर्को कुरा हो, त्यो भावनात्मक कुरा हो, त्यो मानिसहरू भनिरहन्छन्, त्यसरी नभनौँ। हामी ठुलो चुनौतीको बिचमा छौँ, अभाव र अप्ठ्याराहरू दार्चुला मात्रै होइन नि, ताप्लेजुङमा पनि यही हो। जुन दुमलिङको चाहिँ समस्या हो त्यो ओलाङचुङ गोलाको समस्या पनि हो। त्यहाँ पनि भन्थे काठमाडौँलाई कालापानी दुख्दैन, किन दुख्दैन? काठमाडौँ कालापानी उजागर गरेको काठमाडौँले त बुद्धिनारायण श्रेष्ठ दार्चुलाका हुन् र काठमाडौँकै त हुन्, उनी हुन् पहिला यो विषयवस्तुलाई बाहिर लिएर आउने। रतन भण्डारी काठमाडौँका बझाङका भए पनि काठमाडौँ आइसकेपछि उनी चाहिँ त्यो ठाउँमा पुगेका हुन् नि। म ताप्लेजुङको हुँ, काठमाडौँमा आएको हुनाले यतिको भयो नि, म ताप्लेजुङमा भएको भए यतिको हुन सक्थ्यो। मेरा गुरुहरू अहिले पनि ती छन्, साथीहरू अहिले ती समकक्षीहरू ती छन्, उनीहरूले आफ्नो ठाउँबाट भूमिका खेलिरहेछन्, मैले यो ठाउँबाट भूमिका खेलिरहेको छु। के कुरा हो र? हामी एउटै देशका नागरिक हौँ, जुनसुकै जातका भए पनि, जुनसुकै भाषा क्षेत्र लिङ्गका भए पनि, यहाँ त के छ, भाषा पनि मिल्नुपर्ने, जाति पनि मिल्नुपर्ने, सबै म बुझ्छु त्यो कुरा, मलाई त्यो फिल हुन्छ, तर त्यो उनीहरूको चाहिँ अल्पज्ञानले गर्दा त्यस्तो कुरा भएको छ। मान्छे हुनु सबभन्दा ठुलो कुरा हो, नेपाली हुनु त्यसपछिको कुरा हो, बाँकी भन्ने कुरा आफ्नो जाति भाषा धर्म सम्प्रदाय त छँदैछन् नि, तर समष्टिमा हामी नेपाली हौँ नि त, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। तर आफ्नो क्षेत्रको मलाई चाहिँ मैले यहाँ हेरिरहेको थिएँ, डाक्टर साहब यता आउनु भएको छ, आछामको कुरा नबिर्सिकन उठाइदिनु होला, कोही हो भन्छन् रहेछ नि त, आछामको माया लाग्दो रहेछ उनीहरूलाई, पीडा त रहेछ नि त। यही कुरा जुम्लाको, यही कुरा हुम्लाको, पोहोर चाहिँ सिन्जा गएको थिएँ, परार चाहिँ हुम्ला गएको थिएँ, योचोटि म चाहिँ दार्चुला गएँ, बैतडी गएँ, बझाङ गएँ, त के बिग्रियो? कुनै भ्रष्टाचार गरेर गएको छैन म, कुनै गलत कामको लागि गएको छैन म, यतिमै के बिग्रियो त? अब सुरेन्द्र केसीले त्यो क्षेत्रको ज्ञान ल्याएर यहाँ पस्किने भयो, 7 दिन युट्युब चलाउने भयो अरे। युट्युब चल्यो त के भयो यहाँ? यो कुनै गुखापत्र हो, यो कुनै सरकारी लगानी छ यसमा? गलत कुरा नभनौँ न, त्यो म पनि भन्छु यसबाट। जबसम्म सही कुरा भनिन्छ, सही सूचना सम्प्रेषण गरिन्छ, नयाँ नयाँ सूचना सम्प्रेषण गरिन्छ त के बिग्रियो? पोहोर चाहिँ अस्ति चाहिँ 2 महिना अगाडि टर्की पुगेको थिएँ। मेरो सौभाग्य हो, कतिपय चाहिँ मेरा शुभचिन्तकहरूले टर्की बोलाए, सारा ऐतिहासिक स्थलहरू निरीक्षण गरेँ, त्यो कुरा सम्प्रेषण गरेँ। एउटा लठुवाले त के लेख्यो, दुनियाँको गुणगान गाएर हिँड्छ अरे। दुनियाँको बारेमा सूचना सम्प्रेषण गर्दै त उसलाई के घाटा भयो भने नि यसबाट? तँलाई सिद्ध्याउनुपर्छ भनेको छैन, तेरो चरित्र मिलेन पनि भनेको छैन, त्यहाँको ज्ञान बिना आजभोलि त विज्ञान र प्रविधिले अवसर दिएको छ। 5 मिनट एउटा बरन्डामा उभिए, रोमन सभ्यता रहेछ, टर्कीको चाहिँ प्रादेशिक राजधानी रहेछ रोमन सभ्यताकालीन, त्यो कुरा चाहिँ मैले सम्प्रेषण गर्दै त के बिग्रियो त्यसमा? यही कुरा चाहिँ दार्चुलाको, यही कुरा बैतडीको हो, यही कुरा बैतडीको पाटनको। अब मैले झुलाघाट जान पाइनँ, त्यहाँको सदरमुकाम जान पाइनँ, पिथौराघाट जान पाइनँ, एउटा बरु क्षति भयो नि त। बरु कमसेकम यी यति विषयहरू उठाइदिएँ। अछामको विषय, अछामका मित्रहरूको चाहिँ क्रन्दन रहेछ, त्यहाँका महिलाहरूको पीडा होला, त्यहाँको स्वास्थ्यको समस्या होला, अप्ठ्यारोमा परेका नागरिकहरूको कुरा होला, दुम्लिङ क्षेत्र अभाव बिचरा ओहो नागरिकहरू त्यहाँ ऊ तल। त्यसपछि म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, त्यसपछि म बैतडी आएँ, त्यहाँ उग्रतारा डाक्टर साहब त्यहाँको उग्रतारा मन्दिर दर्शन कसै गरी गर्नुहोला, मैले अवश्य गरेँ। त्यसपछि म तल ओर्लेँ, त्यहाँ एउटा प्रख्यात खिर खुवाउने ठाउँ थियो त्यहाँ खिर खान भनेर हामीहरू ओर्ल्यौँ, ओर्लिँदाखेरि खिर छैन भन्छन्।
हो।
अनि मैले सोधेँ किन खिर छैन त? कोही पनि वस्तुभाउ पाल्दैन। किन वस्तुभाउ पाल्दैन? सबै विदेश गए। सबै विदेश गयो भने नेता बनाउने भोट हाल्ने मतदाताहरू चाहिँ को हुन् त भन्दा त्यहाँ हाँसोको फोहोरा चाहिँ खुल्यो। तर महत्त्वपूर्ण कुरा, अब सुदूरपश्चिमका अधिकांश ठाउँहरूमा दुध पाइँदैन। दुधको कफी मैले खान खोजेँ, काहीँ पनि त्यो उपलब्ध भएन, कालो कफी मात्रै सम्भव छ। किन यस्तो पनि हुन्छ भन्दा यस्तै नै छ यहाँको स्थिति। त्यसपछि एउटा युवालाई मैले देखेँ त्यहाँ देउपाको गाउँको त्यो खिर पाउने ठाउँमा गाईहरू एकदम थरथर थरथर काँपेका 50-60वटा गाईहरू त्यहाँ थर पानी परिरहेको थियो, थर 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 काँपिरहेको थियो। त्यो भाइलाई मैले बोलाएँ, आयो बिचरा त्यो, कमसेकम तिमीले एउटा क्लब खोल, यहाँ एउटा टहरा बनाइदियो, यी गाईहरूलाई चाहिँ त्यहाँ बस्ने व्यवस्था गर न भाइ भने। ऊ एक शब्द पनि बोलेन। सँगै भएका साथीहरूले मलाई भने यो खबर माथि कमल थापालाई पुर्याइदिनु पर्यो, उहाँहरू गाईलाई आमा भन्नुहुन्छ, हिन्दू राज्य चाहिन्छ भन्नुहुन्छ, तर आमाहरूको अवस्था यो छ। गाई आमा हुन् भने जङ्गल लगेर छोड्ने हो। अब यो चाहिँ नेपालीहरूको आम चरित्र, ऊ पशुपतिमा गयो भने पनि त्यही छ, सर्वत्र गाईका बाछाहरू छोडिराखेको हुन्छ। पाटनमा मैले त्यही देखेँ, सडकमा टन्नाएर गाई र गाईका बाछाहरू बसिराखेका छन्। अलिकति न्यानो ठाउँ पाटन भएको हुनाले त्यहाँसम्म ठिकै छ, तर त्यो देउपाको गाउँमा त आमाको अवस्था मैले त्यस्तो देखेँ। गाईलाई आमा भन्ने, अनि यसरी बाटामा लगेर गाईका बाछाहरू छोडिदिने। वृद्ध भएका गाईलाई पहिला एकचोटि यही धनगढीकै नगरपालिकाकै मेयरको नाम के आइरहेको थियो, कुन चाहिँ, ए होइन यो नेपालगञ्जको त्यो धवल शमशेर भन्ने हिन्दूवादी गाई लगेर चाहिँ त्यहाँ छोडिदिएको भन्ने हल्ला आएर। हिन्दूवादी मात्रै भनेर हुन्छ, हिन्दुत्व चाहिँदैन, हिन्दुत्व आचरण हुनु पर्दैन, तर पर्दैन नेपालमा, जे गरे नै हुन्छ। यति कुरा मैले भने यसमा खराब कुरा के छ त?
मैले देउवाको गाउँ पनि पुग्नुभयो डाक्टर साहब, कस्तो लाग्यो देशको प्रधानमन्त्री भएको ठाउँमा विकासक्रम अवस्था?
यही त कुरा हो नि, होइन?
देउवालाई सम्झनु होला नि तपाईँले त्यतिखेर।
देउबाको प्रसङ्ग आयो त्यहाँ, होइन? अब यो देउबा गाउँकै कुरा हो यो, जहाँ खिर बेच्थे पहिला। अब त्यो ठाउँमा अब जे जे बेच्ता हुन् त्यतातिर नजाउँ, तर त्यहाँ चाहिँ परोठा पाइन्छ भनिदिए। भोक त लागेको थियो, खिर खान आएका परोठा खाएर हामी चाहिँ अगाडि बढ्यौँ। त्यसै सन्दर्भमा यो कुरा आयो, किन खेर पाइँदैन भन्दा गाईबस्तु कोही पनि पाल्दैन, दुध हुँदैन। अहिले त एउटा किसानको दुरावस्था ल्यायो नि त, र हाम्रो एउटा बदल्दो समाजको एउटा फुड्स ह्याबिटको कुरा पनि लिएर आयो यसले। गर्दा गर्दै खिरको प्रचलन अब सकिने होला, आफ्ना कैयौँ कुराहरू अब बिस्तारै हराएर गए, पहिरन पोसाक हराएर गए। हेर्नुहोस्, तलदेखि माथिसम्म अर्काको लुगा लगाइन्छ, अर्काको भाषामा बोलिन्छ, अर्काको संस्कृति चाहिँ अपनाइन्छ, अनि लोकतन्त्रको कुरा गरिन्छ, आदिवासीको कुरा गरिन्छ। खोइ त आदिवासीपना यहाँ पुरै सुटबुट लगाएको छ, इन्डिजिनियस राइट भनेको छ, बिग्रियो नि त कुरा त,
डाक्टर साहब, अब 35 वर्षसम्म एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ अब सत्तामा बसिरहे, सत्ताको वरिपरि नै उहाँहरू रहनुभयो। डाक्टर साहबले अब त्यो ठाउँमा पुगेर अवलोकन गर्नुभयो, एउटा झोलुङ्गे पुल पनि नयाँ आएको पार्टीले निर्माण गर्नु पर्यो। तर यतातिर उहाँहरू मदन भण्डारीको जन्म जयन्तीमा अब कम्युनिस्ट सहकार्य गरौँ, एकता गरौँ, आजै गर्ने भनी गरौँ, भरे गर्ने भनी गरौँ, भोलि गर्ने भनी गरौँ, तर गर्न चाहिँ गरौँ, नत्र भयानक दुर्घटना हुनसक्छ भन्दै हुनुहुन्छ प्रचण्ड फेरि।
होइन? अब यो सबै हास्यास्पद कुरा हो, अब यो कुरा कसैले पनि सुन्दैन। भयानक दुर्घटना भनेको के हो त्यहाँले पहिले प्रश्न, किनभने उहाँहरूले जहिले पनि सपना बाँटेर आफ्नो लागि यो सब गर्नुभएको भन्ने कुरा नाङ्गो भयो नि त। अब भयानक दुर्घटना भनेको के हो त भनिदिनु पर्यो नि त। उहाँहरू सत्तामा नआउनु नै भयानक दुर्घटना हो भने त्यसमा नेपाली जनता जोडिँदैनन्। होइन भने भयानक दुर्घटना भनेको चाहिँ के हो त? किनभने उहाँहरू त फ्रड भन्ने कुरा त अब व्यवहारबाट पुष्टि छ नि त। समाजवाद उन्मुख भन्नुभयो, कल कारखाना बन्द गर्नुभयो। मैले कतिचोटि भनिसकेँ, सङ्घीयताको कुरा तपाईँले अघि गर्नुभयो।
हो।
सङ्घीयताले व्यवहारमा के देखाएको छ भने परिवारवाद हाबी छ सारा कुराहरू। म अघिल्लो महिना चाहिँ यो जनकपुर इत्यादि निर्वाचनको क्रममा स्थलगत निस्केका थिएँ। अब जनकपुरमा मैले के देखेँ, जनकपुर कारखाना, जनकपुर चुरोट कारखाना मासेर उनीहरूले प्रादेशिक संरचना चलाएको छ। अलि वर आए, योचोटि म चाहिँ कतिपय औद्योगिक संरचनाहरू हेर्न भनेर हेटौँडा पुगिरहेको थिएँ। हेटौँडा औद्योगिक क्षेत्रमा सशस्त्रको कार्यालय राखी छोडेको छ। उहाँहरूले गरेको त यही हो नि त। अब कल कारखाना मास्ने अनि भ्रिकुटी कागज कारखाना उहाँकै क्षेत्रमा हो नि त, भ्रिकुटी कागज कारखाना मास्ने अनि त्यहाँको जग्गा प्लटिङ गरेर चाहिँ कमिसन खाने, यही हो गरेको उहाँहरूले।
हो।
अब यहाँभन्दा भयानक दुर्घटना एउटा राष्ट्रको जीवनमा के हुनसक्छ?
आत्मआलोचना पनि गर्ने, गल्ती पनि गर्ने डाक्टर साहब, हामीलाई जनताले काङ्ग्रेस र एमाले भन्दा पनि पद प्रतिष्ठा र पैसाका निमित्त जे पनि गर्ने देखे पनि उहाँ भन्नुहुन्छ फेरि।
त्यही त भनेको, यसमा त हामी के पनि, हामीले आफ्नो कर्तव्य गर्ने होला नि त बाबु। हामीले परिवारवाद नगर, तपाईँहरूको आचरण ठिक छैन, तपाईँहरू ऐयासी र विलासी हुनुहुन्छ। हामीले बारम्बार यो प्रश्न, वञ्चितीकरणमा त हामी पऱ्यौँ नि त। यो बताए बापत उहाँहरूको टार्गेटमा जस्तो अहिले पनि अहिले हामी यी कुराहरू विकृति विश्लेषणको कुरा उठाइरहेका हुन्छौँ नि त। अब यिनीहरूको टार्गेटमा त हामी पर्छौँ नि त, फेरि त्यो हामीलाई थाहा छ नि त। अब जसरी ठिक त्यसरी नै जसरी हिजो हामीले यो प्रश्न उठाए बापत कोभिड, नत्र भने हामीले पनि त एउटा एउटा अवसर पाउँथ्यौँ होला।
हामीले पनि बन्दोबस्त बाँध्थ्यौँ होला, यावत कुराहरू हुन्थ्यो होला नि त। तर त्यसको पछाडि नलागेर तपाईँहरूले जुन गर्दै हुनुहुन्छ भने बमोजिम छैन है साथी हो। कम्युनिस्ट भनिसकेपछि तदनुरूप नै ठ्याक्कै हुन नसके पनि समाजवाद उन्मुख भने जस्तो कम्युनिस्ट उन्मुख त हुनुपर्थ्यो होला नि त आचरणमा। सिद्धान्तमा त जे पनि भन्नु, एउटा कृष्ण मार्गीले होइन, एउटा कथा वाचन गर्ने पण्डाले रातभरि व्यासासनमा बसेर कविता वाचन गर्छ, तर टाउकामा त कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ नि त। त्यो पनि बाजे पनि कृष्ण मार्गी भन्ने रातभरि चाहिँ धोक्ने होइन, पशुपति विकास कोषको सदस्य भन्ने, अनि दोहोरीमा गएर तरतरी पसिना काटेर चाहिँ रमाइलो गर्ने, त्यो मिलेन नि त। धर्म बदनाम भएको त अब उनीहरूको खुसबु ओलीहरूले हाउसमा क्रिस्चियनलाई मात्रै गाली गरेर हुन्छ र आचरण हुनु पऱ्यो नि धर्म अनुसारको। त्यहाँ अब एउटा मोडलको जस्तो स्वरूपमा हाउसमा प्रकट हुने अनि हिन्दू धर्मको कुरा पनि कसले पत्याउँछ? त्यो आचरण चाहियो नि त्यो अनुसारको। विरोधाभास छ नि त हाम्रो। कम्युनिस्ट भन्ने कम्युनिस्ट आचरण नहुने, हिन्दू धर्मको कुरा गर्ने हिन्दू धार्मिक आचरण गर्नु नपर्ने, कन्ट्रासेप्टिभ बोकेर हिँड्नुपर्ने, द्वैत चरित्रमा हुनुपर्ने, कसले पत्याउँछ त त्यो कुरा? धर्म बदनाम भएको त्यहाँ हो, विचार बदनाम भएको त्यहाँ हो, काङ्ग्रेसहरू बदनाम भएको त्यहाँ हो नि त। त्यसपछि अब धरातली यथार्थ भनेको देउबाको गाउँमा मानिसहरू चाहिँ दुध बेच्न छोडेर रक्सी बेच्न थाले, खिर बेच्ने ठाउँमा परोठा बेच्न थाले। ग्राउन्ड रियालिटी त यो हो नि त, यहाँ हो नि विरोधाभास त।
जहाँसम्म उहाँहरू सहकार्य गर्ने कुरा चाहिँ डाक्टर साहब, केपी शर्मा ओलीले एमालेको नीति सही छ, जनतालाई असन्तुष्ट हुने गरी कुनै काम गरेका छैनौँ। झलनाथ खनाल, मदन भण्डारीको सत्य तथ्य बाहिर ल्याउन नसक्नु हाम्रो कमजोरी हो र हामीले चाहिँ चुनावभन्दा अगाडि चाहिँ कम्युनिस्ट एकता गरेको भए 100 सिट गर्थ्यो, बालेन शाहको यो तानाशाह भोग्न पर्दैन थियो लगायतका विषयहरू त्यहाँ भन्नुभयो उहाँहरूले।
अब हामी के गरौँ त? यिनीहरूको विचारमा बालेन शाह तानाशाही हुन्, अरूहरूको विचारमा उहाँहरू केपी ओली कम तानाशाह हुन् त? केपी ओली भन्दा अराजक र तानाशाह हुने स्थान के छ त? उहाँहरू भन्नुहुन्छ हामी निर्वाचनबाट, यहाँ पनि त निर्वाचनबाट आएको त। यिनीहरू उही ड्याङका मुलाउन र उस्तै मान्छेहरू हुन्, केही पनि फरक पर्दैन यिनीहरूको बिच। सेवा आयोगको अध्यक्ष नियुक्तिले त देखिहाल्यो नि त। हिजो भने राजाका पालामा डम्बर बहादुर सिंह भन्ने डाक्टर केआई सिंहको पालाको मन्त्री, कानुन मन्त्री थिए, उनलाई लगेर सेवाको अध्यक्ष बनाउँथे। पछि एउटा मिलिट्रीको जर्नेललाई पनि लगेर सेवा आयोगको अध्यक्ष मिलिट्रीको जर्नल, अब अहिले सेवा आयोगको अध्यक्ष पूर्व सचिव साझा विवेकशील पार्टीको काठमाडौँको उम्मेदवार चुनाव हारेको मेयर पदको प्रत्याशी, के फरक भयो त? उइट्याङको मुला भएन, आप करे त रासलीला त्यस्तै हुन्छ। प्रेम राईलाई राख्नु र
किशोर थापालाई।
किशोर थापालाई राख्नुमा के अन्तर छ? ऊ निर्वाचन आयोगमा ओलीले नै एउटा थपलिया भए लगेर राखिदिइहाल्यो, के फरक भयो त?
डाक्टर साहब, अब यही बिचमा चाहिँ बालेन शाहको ज्यानमाथि खतरा भन्ने विषय आयो। डाक्टर साहब, उतातिर जाँदाखेरिमा, दार्चुला जाँदाखेरिमा बालेन शाहलाई मार्नको लागि भारतले 15-20 वर्षका उमेरका युवाहरूलाई पैसा दिएर, गन पनि दिएर बालेन शाहलाई मार भनेर पठाएको भन्ने विषय जनकपुरमा आयो र ती युवाहरूलाई समातियो पनि। डाक्टर साहब, अब बालेन शाहको ज्यानमाथि खतरा छ डाक्टर साहब, त्यस्तो सुरक्षाको कुरा यहाँ आयो पछिल्लो समयमा।
बालेन शाहको ज्यानमाथि खतरा छ, मेरो ज्यानमाथि चाहिँ खतरा छैन। त्यसो भने कसैले कुनै एउटा व्यक्तिलाई मार्न नै चाह्यो भने आयातुल्ला खुमेनी जस्तो मान्छेलाई त सहजै मार्न सकियो भने कुनै अरूलाई मार्नको लागि त्यत्रो प्रपञ्च गरिरहनुपर्छ र? बेकारको कुरा हो नि। यी पनि डङडङ्गी मान्छेहरू कतिजना यो मुस्लिम लिडरहरू डङडङ्गी सडकमा ढालिएका छन् त। 4-5 जना त यहीँ जमिम शाहलाई मारिएको छ, अर्को एकजना पूर्व राज्य मन्त्री थिए यहीँ सिफलमा मारे, किन तिनको नाम मैले बिर्सेँ, मिर्जा दिलसाद बेग भन्ने सिफलमा मारियो जमिम शाह।
हो हो
यी कहाँ यी यो बानेश्वर नै यहाँ यतापट्टि मारिएको छ, यो याके नेतीको साइडमा लाजिमपाट साइडमा मारिएको छ जमिम शाह, पत्रकारै त थिए उनी पनि।
हो बानेश्वरको चोकमै।
त्यसपछि अर्को एउटा मुस्लिम लिडरलाई यहीँ घन्टाघरमा हो क्यारे, अर्कोले एउटा इनरुवामा मार्नै पर्यो भने शक्ति राष्ट्रले भर्ना गरिरहनुपर्छ, मान्छेको ज्यान भर्ना गरेर लिइन्छ र तपाईँलाई मार्छु म भनेर मारिन्छ हत्याराले तपाईँलाई। त्यसो भने राजा वीरेन्द्रको वंशलाई चाहिँ कसले मारे त? हतियारले कसैको जिउ बचाउन सकिन्छ? के भन्छ गोर्खाहरू? म त्यसै हावामा सोधेको कि केही बुझेर सोधेको भाइ?
होइन साहब, यो विषय आएको थियो, कसरी लिनुहुन्छ यो विषयलाई भन्ने कुरा।
म कसैले साधारण कुरा यो हुँदैन, कसैलाई त्यसो नै गर्नु पर्यो भने बचाएर पनि बचाउन सकिँदैन भनी गए। आयतुल्ला र वीरेन्द्रभन्दा सुरक्षाको दायरामा अरू कोही बसेको होला र बाबु? बङ्कर मुनि बसे होइन आयतुल्ला खुमेनी।
हो,
ती व्हाइट हाउसमा बन्दुक पड्काएको थियो मान्छेले, चान्सले के भयो बा? 3 चोटि त डोनाल्ड ट्रम्पमाथि हानिएको छ त बन्दुक। त्यस कारणले बेकारको कुरा हो। अब यी मलाई लाग्छ सस्तो एउटा लोकप्रियताको लागि बुनिएको तानाबाना होला।
हजुर डाक्टर साहब, अब अहिले ट्राफिकको विषय पनि उठिराखेको छ। कालो सिसा हटाउने, गृहमन्त्री गृह सचिवको कालो सिसा मेरैबाट हटाउन सुरु गर्नुहोस् भनेर गृहमन्त्रीज्यूले भनेपछि उहाँहरूको पनि हटाइएको छ र ट्राफिक जरिमानाको कुरा पनि आइराखेको छ भने अब एकजना प्रदेशका मुख्यमन्त्रीलाई त अब आफ्नै कारले वरिपरि हेलमेट बिना चाहिँ अब मोटरसाइकल चलाएको भन्दै 500 रुपियाँ जरिमाना पनि गरियो। अब 50,000 1 लाखसम्मको ट्राफिक जरिमाना गर्ने मस्यौदा तयार हुँदैछ भन्ने विषय पनि आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो मलाई चाहिँ यो सवारी चालकहरूले पनि भनेको थिए यो प्रश्न उठाइदिनु पर्यो भनेर। तपाईँले ठिकै प्रश्न उठाउनुभयो, ठिकै सन्दर्भ झिक्नुभयो। अब एकदमै चालकको विरुद्ध छ अरे यो। पठाओवाला राइडरले पनि मलाई भनिरहेका हुन्छन्, ट्याक्सी वाहकहरूले पनि 35 लाख रुपियाँ चाहिँ हामीलाई अनावश्यक रूपमा डाँट्छ भनिरहेका हुन्छन् होइन। लक्षित वर्ग त अप्ठ्यारैमा छ नि त कहीँ पनि। अब जहाँसम्म मुख्यमन्त्रीले हेलमेट नलगाइकन भन्ने कुरा छ, अब आफ्नो घर कम्पाउन्डमा कसले चाहिँ हेलमेट लगाएर चाहिँ मोटरसाइकल चलाइराखेको हुन्छ, मलाई यो पनि स्टन्ट जस्तो लाग्यो होइन। अब यस्तो यस्तो हल्का फुल्का कुराहरू यिनीहरू किन गर्छन्? जहाँसम्म चाहिँ ट्राफिक नियमको कुरा छ, वास्तवमा हामी मान्छे गलत त छौँ, हामी ट्राफिक उल्लङ्घन त गर्छौँ होइन। त्यो उल्लङ्घन गर्नु चाहिँ सर्वथा अनुचित हो। तर सरकारको चाहिँ जुन फोकस सवारी चालकमाथि सवारी साधनमाथि मात्रै फोकस गइरहेछ। हामीले चाहिँ सवारी चालकमाथि सवारी साधनमाथि फोकस गर्ने कि सडक विस्तारमा फोकस गर्ने त यो विषयान्तर जस्तो लाग्छ कि मलाई। यहाँ चाहिँ गाडी अनुसार सडक हुनुपर्ने कि सडक अनुसार गाडी हुनुपर्ने? पहिला जथाभावी गाडी ल्याउन दिने, पहिला अनुशासनहीनता र उद्दण्डतालाई चाहिँ प्रवर्धन गर्ने, त्यसै अनुशासनको डन्डा चलाउने कायदा के हो? त्यसकारण हामी जम्मैले बच्चा बेलादेखि नै अनुशासित हुनु पर्यो, एउटा कुरा यहाँ छ। त्यसपछि हामीले गाडी व्यवस्थापनभन्दा पहिला चाहिँ सडक व्यवस्थापनमा जोड लाउनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा पार्किङ स्थल निर्दिष्ट हुनु पर्यो। त्यसपछि स्वतः यो अनुशासन चाहिँ स्वअनुशासन आजको मूल मुद्दा हो क्या। अनुशासन उल्लङ्घन गर्न सिकाउने भनेका त सत्ताधारीहरू नै हुन् नि त।
हो
अनुशासन र कानुन कसले मिच्छ ल भन्नु त? एकजना नेपाली सेनाको बालवाला सुबेदार मेजरलाई चाहिँ आफ्नै श्रीमतीले ज्यान लिइरहेछ, आफ्नै श्रीमानले ज्यान लिइरहेछ।
हो, श्रीमानले
अब उनको कुरा के छ भनेदेखि यिनलाई मारेर अर्को बिहा गर्ने अरे भनेपछि कुखुरा मार्न भन्दा पनि सहज रहेछ नि त मान्छे मार्न त यहाँ त। यो काम कसले गर्यो भन्दा जो हैसियतमा छ। त्यसकारण कानुन मिच्ने जो प्रवृत्ति हो त्यो प्रवृत्तिलाई दुरुत्साहन गर्नु पर्यो र यो कानुन परिपालन गर्ने चाहिँ बटमबाट होइन कि टपबाट। कानुन उल्लङ्घन कसले गर्छ भन्दाखेरि जो कानुन हातमा लिएर हिँड्छ। तपाईँ यहाँ कहिलेकाहीँ यो सडकमा ठुलो आवाज गरेर मोटरसाइकल चलाउनेहरूलाई के अरे त्यो
बुलेट बाइक।
बुलेट बाइक भने कसको हुन्छ भाइ ल भन्नु त? यो सबै कानुन उल्लङ्घन गर्नेमा त यिनकै छोरा नातिहरू त हुन् नि।
हो
उयो हाम्रो अर्थमन्त्रीले 200 भन्दा बढी विद्यालयहरू न्यूनतम विद्यार्थी सङ्ख्या नभएर बन्द हुन लागेको स्थिति छ अरे तल। अब अर्थमन्त्री चाहिँ 15 करोड कहाँ रकम विनियोजन गर्छन् भनेदेखि बुढा नीलकण्ठ। अब बुढा नीलकण्ठ त्यस्तो अभाव अप्ठ्यारो के हो र? जुन एउटा दुम्लिङ गाउँको स्कुलले फेस गरिराखेको होला, विज्ञान शिक्षक छैन होला, अङ्ग्रेजी शिक्षक छैन होला, म्याथमेटिक्स शिक्षक छैन होला, बुढा नीलकण्ठलाई चाहिँ रकम विनियोजन गर्नै पर्ने त्यस्तो बाध्यता के हो? त्यस कारण मैले के भने चाहिँ यो विश्वविद्यालय सङ्ख्या घटाउँ, राजदूतावासको सङ्ख्या घटाउँ, मन्त्रालयको सङ्ख्या घटाउँ। मन्त्रालयको सङ्ख्या घट्यो भनेर यिनीहरू चाहिँ वाह वाह गर्थे, तर 10 जना सल्लाहकार राख्ने कुरा आयो भन्ने सुन्दैछु। उही त कुरा भने नाकपट्टिबाट कान समात्ने कि कानपट्टिबाट नाक समात्ने कुरा त हो नि, यो कुरा त उही हो। एउटा मन्त्रीलाई 10 जनाको सचिवालय बन्ने मन्त्री खर्च त त्यहाँ पनि हुन्छ होला। त यो तरिकाबाट समाजलाई मिसलिड गर्न पाइँदैन। अब यस्तो गर्नु हुँदैन। जति यिनीहरूले गरे गरे, अहिलेकाले पनि त्यही गर्ने हो भने त विस्फोटकै केही अर्थ भएन नि त। सिंहदरबार जलाएर शक्तिमा जाने अनि कथा दोहोऱ्याउने हो भनेदेखि त जलाउनुको औचित्य खोइ त? प्रश्न त उठाउनु पऱ्यो होला नि त हामीले। तिमीहरूले सिंहदरबार त जलायो तर प्रवृत्ति जलाएनछौ नि त बाबु, त्यसकारण सिंहदरबार जलाइएको भन्ठान्थ्यौँ हामी, कुरा त होइन रहेछ। तिमीहरूले त ठाउँ खाली गर्न मात्रै सिंहदरबार जलाएका रहेछौ भनेकै छ सुशीला कार्कीले। यिनीहरूको लक्ष्य भनेको खाली केपी ओलीको विरोध गर्नु मात्रै, त्यही कुरा देखियो नि त।
हो।
त्यसो भने यसको औचित्य खोइ त? त्यस कारणले चिज औचित्यमा चाहिँ प्रकट हुनु पर्यो, चिज भाषणमा प्रकट भएर हुँदैन। प्रवृत्तिमा चाहिँ भिन्नता चाहियो। उही प्रवृत्ति हो भने त्यो कुरा स्वीकार्य हुँदैन। अब प्रवृत्तिमा नयाँपन चाहियो। त्यसको लागि मानिसहरूले जस्तो हिजो माओवादीको कुरा छ नि त, माओवादीले जनयुद्ध भएर घर उजाड भएको छ, गाविस भवन जलाइएको छ, पुल पुलेसा छिनाइएका छन्, काटिएको छ, दरबारमाथि आक्रमण भएको छ, तैपनि भएको किन भन्यो भने स्यामी भएको किन भनियो भने सामाजिक न्याय होला, योग्यताक्रम होला। अहिलेको कुरा पनि त्यही हो। तर कथा दोहोऱ्याउने हो भनेदेखि विश्वविद्यालयको प्राध्यापक बनाउने पदमा साधारण एउटा एमए पढेको मान्छेलाई लगेर राखिदिने हो भने त खोइ औचित्य? पार्टी कार्यालय हो र त्यो, पार्टी चलाएको हो त्यो, सेवा आयो भनेको त्रिवीको लोकसेवा भयो। त्यसले त पिएचडी गरेका मानिसहरूलाई पदोन्नति दिने निर्णय गर्ने हैसियत राख्छ। त्यस्तो ठाउँमा साधारण एउटा ग्रेजुएट गरेको मान्छेलाई सचिवको नाममा, त्यो पनि पार्टीको नेतालाई लगेर राखिदिने हो भने म बुझ्छु किशोर थापा पर्फेक्ट जेन्टलमेन हुन्, त्यहाँ जानुपर्ने त्यस्तै मान्छेले, त्यो कुरा म बुझ्छु, तर फर्मालिटी पनि त चाहियो।
डाक्टर साहब, अब सरकारको 100 दिनको चरणमा छ सरकार, यो हनिमुन पिरियड 100 दिनलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ? यो बालेन नेतृत्वको यो रासोपाको सरकार जो यत्रो आन्दोलनबाट आएको छ, अब आगजनी तोडफोडबाट आएको सरकार पनि भन्छन्, 100 दिन कस्तो छ समीक्षा गरौँ न आज।
आधारभूत रूपमा त्यही नै छ, अपेक्षा गरे जस्तो केही पनि छैन त्यहाँ। मैले बुझ्दाखेरि खालि एउटा भ्रष्टाचार र फाइलको नाममा धरपकड र आतङ्क मचाउने काम मात्रै यहाँबाट भयो जस्तो लाग्छ। आधारभूत कुरा चाहिँ नभएकै जस्तो लाग्छ मलाई। हामीलाई आधारभूत भिन्नता चाहियो, त्यो भनेको मेरिटोक्रेसी, एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी। पहिला थुन्ने अनि सुन्ने यो हुँदैन। जस्तो त्यो एउटा कोइरी भन्ने फटा एउटा एम्बुलेन्समा
हो
लगिएको, उपचार गर्न लगिएको घाइतेलाई थुतेर मारेको भन्ने छ, उसमाथि 5 वर्षको दण्ड सजाय रहेछ।
हो
ज्यान मार्ने कुराको दण्ड सजाय कसरी 5 वर्ष हुन्छ? मिलेन नि। त्यो एउटा के भण्डारी भन्ने पत्रकारको कुरा आयो, खेम भण्डारीमा, त्यो माथि पहिल्यैको मुद्दा रहेछ त्यो।
हो, खेम भण्डारी। हो
अब निर्मला पन्त प्रकरणमा थुनिएको भनेर प्रोपेगेन्डा गरियो।
हो
यो त उही हर्क साम्पाङको त्यो झोलुङ्गे पुलको जस्तै कुरा हो। महाकालीको पुलमा जान्छु भनेर ढाँट्यो हर्क साम्पाङले भन्थे, यावत कुराहरू थियो। वास्तवमा त नेपालभित्रै बनेको एउटा झोलुङ्गे पुल रहेछ नि त। किनभने महाकालीमा पुल हाल्नु पर्यो भने त दुई पक्षीय सहमति चाहिन्छ, सिम्पल कुरा छ नि त्यहाँ। र उसले दिँदैन, सुरक्षा संवेदनशीलतालाई ऊ छोड्दैन, र राजकीय स्तरमा मात्रै त्यो कुरा हुनसक्छ। हेऱ्यो नि त स्थलगत सानो फाइदा भयो र योचोटि त के रहेछ ठ्याक्कै महाकाली, सिङ्गो महाकाली हाम्रो भनेर यहाँ डङ्का पिट्थे। दार्चुलामा पुग्दाखेरि त ठ्याक्कै वारिपारी जोडिँदो रहेछ नि त, कसरी सिङ्गो महाकाली हाम्रो हुन्छ? वास्तवमा सिमाना नदी रहेछ नि त महाकाली। यसको समस्या चाहिँ यसको उद्गम हो। यसको उद्गम निरूपण गरेर महाकाली सन्धि गर्नुपर्नेमा त्यो निरूपण नगरिकन महाकाली सन्धि गरियो, समस्या त यहाँ हो नि। र संविधान सभाले अनुसूची निशाना अनुसूची 3 मा नेपालको संविधानमै जो अनुसूची 3 राखिएको छ त्यसमा चाहिँ लिम्पियाधुरालाई एक्सक्लुड गर्नाले नै सबभन्दा ठुलो गल्ती भएको त्यहाँ हो नि त। पछिबाट संविधान संशोधनको नाममा उनीहरूले चुचे नक्सा हाम्रो भन्न थालिसकेपछि भारतसँगको सम्बन्धमा चाहिँ दरार पर्यो। कारण भारत भए तापनि, परिणाम भारत भए तापनि कारण त हामी हौ नि त। त्यहाँ जुन बेला विदेशी हस्तक्षेप भयो त्यो बेलामा प्रतिकार गर्नु पर्यो त। जस्तो कारगिलमा गर्यो भारतले, त्यहाँ चाहिँ मुजाहिद्दिनको लडाकुहरू आयो भन्ने कुरा भयो, ठोकिदियो नि भारतले। त्यसपछि लिम्पिया के अरे कारगिल सुरक्षित भयो, हाम्रो कालापानी पनि त्यही हो। त्यति बेला यिनीहरू रमिता हेरेर बसे, अब अहिले छाती पिट्छन्।
त्यसकारण मैले भन्दैछु यो इतिहासको विरासत हो, यस रूपमा बुझ्नुपर्छ। यी इतिहासका कलङ्कहरू हुन्। तपाईँ एकचोटि कलङ्कित हुनुभयो भने सकियो नि। अब
डाक्टर साहबले 3 महिना पुगेपछि समीक्षा गरौँला भन्नुभएको थियो नि डाक्टर साहब, अरू केही छ र थप सरकारको बारेमा?
होइन, थप केही पनि छैन। आधारभूत रूपमा उस्तै मानिसहरू हुन् यिनीहरू, तर यिनीहरू नेपाली जनताको बाटोबाट त्यहाँ पुगेका छन्। चुपचाप घन्टी छाप 5 वर्ष यसलाई हामीले झेल्नुपर्छ, यो हाम्रो नियति हो। यसमा बटिपको कुनै गुन्जाइस छैन।
हजुर, 3 महिनालाई चाहिँ डाक्टर साहबले सुखद मान्नु भएन?
अनि सुखद दुःखद म भन्दिनँ, आधारभूत रूपमा यिनीहरू आशंका थियो हामीलाई होइन, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भन्ने चित्रबहादुरको उखान मैले के 50वटा अन्तर्वार्तामा भने होला, कारण नै थियो। यिनीहरूको कुकर्मको कुणा कर्कट हो यो। कुकर्मी यिनीहरू हुन्, कुणा कर्कट हामीले बिहोर्नु पर्ने हुन्छ। तर यो नियति हो, यसलाई झेल्नुपर्छ, किनभने यो जनताको बाटोबाट आएको छ। जनता त सार्वभौम हुन्छ, उनीहरूले चुपचाप घन्टी छाप 5 वर्ष सहनुपर्छ केटा हो। 5 वर्षपछि मात्रै यसको हामी समष्टिमा मूल्याङ्कन गर्न सक्छौँ। अहिलेलाई चुपचाप घन्टी छाप।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।